भजन सङ्ग्रह 23। परमप्रभु मेरा गोठाला, दाउदको भजन। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। म सुरुको प्रार्थना गर्नेछु। महान सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ। धन्यवाद प्रभु तपाईँलाई, तपाईँ परमेश्वरले आज हामीलाई यो समय दिनुभयो। फेरि पनि प्रभु यो समयमा फेरि पनि हामी पढ्नको लागि हामी भेला भएका छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ परमेश्वरले दिनुभएको यो दिनको लागि, यो समयको लागि, यो अनुग्रहको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रभु। अनि हामी फेरि पनि भेला भएका छौँ अनि हामी फेरि पनि क्लासमा जाँदैछौँ, हामी सिक्दैछौँ। अनि प्रभु तपाईँले सहायता गर्नुहोस्, सिकाउने तपाईँको छोरालाई पनि प्रभु तपाईँले आशिष दिनुहोस्। प्रभु तपाईँ परमेश्वरले स्वर्गको बुद्धि ज्ञान दिनुहोस्। हामी सिक्ने सिकाउने सबैलाई प्रभु तपाईँले आशिष दिनुहोस्। प्रभु तपाईँलाई सही तरिकाले हामीले सिकेर प्रभु तपाईँको महिमा गर्न सकौँ। धन्यवाद। सुरुदेखि आखिरसम्म हामी जहिलेसम्म यहाँ रहन्छौँ प्रभु, हामीलाई तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्। प्रभु पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद तपाईँलाई। सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छौँ यीशु प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद। म अब यो समय हाम्रो सरलाई दिन्छु, मैले लिनुहुन्छ।
हुन्छ, सबैजनालाई फेरि पनि स्वागत छ। जय मसीह। हुन्छ, हामी हिजोको अलिकति एउटा 3.4को एउटा बुँदा बाँकी रहेको थियो। हामी त्यसमाथि चर्चा गरेर अनि आजको क्लास 4मा हामी प्रवेश गर्नेछौँ। हामी 5, 2, 7, 2, 4, तिनवटा क्लास पछाडि छौँ होइन। त्यो कारणले गर्दा सकेसम्म हामी त्यसलाई पनि रिकभर गर्ने हामी प्रयास गर्नेछौँ। हामी हर्मोनिटिकल वृत्तको बारेमा हामी पहिला कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म अलिकति हिजोको मेरो कक्षामा मैले भनेको कुरालाई अलिकति सच्याइदिन चाहन्छु। कहिलेकाहीँ चाहिँ हामीले एउटा कुरा भनिरहेको हुन्छौँ अनि मान्छेले फेरि त्यसलाई अनर्थमा लिइरहेको हुन्छ। जस कारणले गर्दाखेरिमा म पहिला त्यसलाई नै म सच्याइ, जस्तै म अलिक लिबरल छु भनेर भन्दै गर्दाखेरिमा होइन, कहिलेकाहीँ चाहिँ त्यसले गलत अर्थ लाग्न सक्छ, तर त्यसको मतलब यो होइन। तर कतिवटा हाम्रो अर्थोडक्सीहरू छ होइन, ती कुराहरूप्रति प्र्याक्टिकल कुराहरूप्रति म अलिकति स्वतन्त्र या होइन स्वच्छन्द या विचार राख्छु। जस्तै उदाहरणको लागि भनौँ न, अब सेकुलर म्युजिक सुन्दै नहुने, सिनेमा घर जाँदै नहुने, यस्ता कुराहरू भनेको चाहिँ प्र्याक्टिकल इस्युजहरू क्रिस्चियन इथिक्सहरूमा पर्छ होइन। अनि त्यो कारणले गर्दाखेरिमा अब जस्तै रक्सीको कुरा भयो होइन, नेपालमा रक्सी खानुहुन्छ भनेर भनिदियो भने पास्टरै रक्सी खाएर पुलपिटबाट प्रचार गरिदिन्छ होइन। त्यो असल कुरा छ, किनकि रक्सीले सामाजिक पक्ष, आत्मिक पक्ष, शारीरिक पक्ष, सबै पक्षबाट चाहिँ हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। तर यसुले चाहिँ रक्सी खानु भएन भनेर कतिजनाले वकालत गरिरहेको देखिन्छ र त्यो चाहिँ बिल्कुलै बाइबली कुरा होइन, होइन। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब त्यो पनि हाम्रो जस्तै प्रिसपोजिसनको कारणले गर्दा उहाँहरूले अब ती कुराहरू गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरिमा त्यस्ता कुराहरूमा चाहिँ, होइन, म छुट्टै विचार राख्छु भन्नाले पनि मेरो अलिकति विचार अर्थोडक्सीभन्दा अलिकति फरक छ। त्यो कारणले गर्दाखेरिमा, होइन, त्यो कुरा मात्रै हो, तर बाइबलको सत्यताको कुरामा, स्वर्ग र नर्कको कुरामा, होइन, त्यो कुरामा येशू परमेश्वरको वचन आफैले ती कुराहरूको अस्तित्वको बारेमा बताइसकेको छ भने त्योभन्दा भिन्दै विचार राख्नु भनेको चाहिँ, होइन, त्यो चाहिँ बाइबललाई परमेश्वरको वचन हो भनेर विश्वास नगर्नु है। त्यो कारणले गर्दाखेरि ती कुरालाई चाहिँ मैले सुरुमै तपाईँहरूलाई क्लियर गरिदिएँ है त। ल, अब यो हर्मेन्युटिकल सर्कल, होइन, सर्कल भनेको के हो थाहा छ? वृत्त, एउटा चक्र भन्ने कुरा तपाईँले बुझ्नु सक्नुहुन्छ है। अब यो हर्मेन्युटिकल वृत्त भनेको के हो, चक्र भनेको के हो भन्दाखेरिमा चाहिँ, होइन, हामीले चाहिँ प्राय सधैँ के गर्छौँ, हाम्रो बुझाइ चाहिँ कि त हामीले कुनै कुराको एउटा भागलाई हामी भाग भाग गरेर बुझ्छौँ, किनभने त्यो कुरालाई चाहिँ पूर्णत बुझ्छौँ, होइन, एउटा एज अ होल बुझ्छौँ, होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ जस्तै अब यसको उत्कृष्ट उदाहरण चाहिँ हामीले अब टेली श्रृङ्खला हेर्छौँ नि त, होइन, एउटा फिल्म हेरेर टेली श्रृङ्खला लियौँ। टेली श्रृङ्खलामा पनि र फिल्ममा पनि के हुन्छ, कथावस्तु हुन्छ, होइन। अनि फिल्ममा चाहिँ त्यो 3 घन्टाको समयमा कथावस्तु निरन्तर एकैचोटि एज अ होल प्रस्तुत गरिन्छ। तर टेली श्रृङ्खलामा चाहिँ के हुन्छ, त्यसलाई चाहिँ भाग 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 गरेर हामीले बुझ्छौँ है। अब बाइबलको अध्ययन, बाइबलको अर्थ अनुवाद, होइन, व्याख्यामा पनि यो कुरा हुन्छ। जब तपाईँको यो अन अफ गर्नुहोस् न, यो म्युट अफ गर्नुहोस् न है। तपाईँहरू जब क्लासमा आउनुहुन्छ नि, यो मैले नभनेसम्म तपाईँहरूको यो माइक अन नहोस् के, तपाईँहरूको त्यहाँ अर्को कुराहरू सुनिन्छ है। त्यसैले तपाईँ र मैले पनि, होइन, अब यसको उदाहरणको लागि चाहिँ जस्तै अब तपाईँ र मैले चाहिँ रोमीको पुस्तक पढिरहेछौँ, होइन। अब रोमीको कुनै एउटा खण्डलाई लिउँ, होइन। अब यो खण्डलाई चाहिँ जस्तै पावलको जस्तै अब त्यसमा चाहिँ यदि तपाईँले चाहिँ रोमीको पुस्तक पढ्दै हुनुहुन्छ भने एउटा पदको अर्थ बुझ्न सम्पूर्ण रोमीको पुस्तकको तर्क बुझ्नुपर्छ। तपाईँलाई थाहा छ, रोमीको पुस्तकमा चाहिँ त्यसको तपाईँले पढिराख्नु भएको कुनै पनि पदलाई बुझ्नका निम्ति चाहिँ कि त त्यसलाई चाहिँ, होइन, त्यो सम्पूर्ण रोमीको पुस्तकको जुन तर्क छ नि, जसमा पावलले तर्क गरिराख्नु भएको छ नि, त्यो कुराको तर्कको प्रकाशमा चाहिँ तपाईँले त्यो पदलाई बुझ्नुपर्ने हुन्छ। तर रोमीको पुस्तकको सम्पूर्ण तर्क बुझ्नलाई फेरि तपाईँले प्रत्येक पदलाई पनि अध्ययन गर्नुपर्छ, होइन? भनेपछि खण्ड र भागहरू चाहिँ के हुन्? एकअर्काको परिपूरक हो, होइन? बाइबलमा पनि के छ? 66वटा किताबहरू छ। अनि त्यो 66वटा किताब चाहिँ सबैजना मिलेर चाहिँ के हुन्छ? बाइबल बन्छ, होइन? त्यसैले सम्पूर्ण बाइबललाई बुझ्नका लागि हामीले प्रत्येक के गर्नु पर्यो? पुस्तकलाई हामीले अध्ययन गर्नु पर्यो, होइन? बुझ्नु पर्यो। अनि मात्रै हामीले बाइबललाई पूर्ण रूपमा हामी बुझ्न सक्छौँ है। त्यही कुरा, त्यसैले चाहिँ अब हामी के भन्न सक्छौँ भन्दाखेरिमा, होइन, अ पार्ट, होइन, एउटा भागले चाहिँ समग्र कुरालाई चाहिँ स्पष्ट पार्छ भने समग्र, होइन, त्यो समग्र कुराले चाहिँ त्यो भागलाई स्पष्ट पार्छ भन्नाले यो चाहिँ भाग, पार्ट र होल, होइन, दुईटा चाहिँ एकअर्काको अभिन्न हो, दुईटालाई नबुझिकन हुँदैन, होइन। यो चाहिँ एउटा चक्रिय टाइपको छ। तपाईँले इन्डिभिजुअल एउटा पद मात्रै बुझेर पनि भएन, होइन, पुरै एउटा किताबको बुझाइ मात्रै राखेर पनि भएन, होइन। सम्पूर्ण किताबको त्यो बुझाइलाई बुझ्नको लागि तपाईँले त्यसको एउटा भागहरूलाई पनि पढ्नु पर्यो, बुझ्नु पर्यो, र त्यो भागलाई बुझ्नको लागि पनि तपाईँले चाहिँ सम्पूर्ण किताबको त्यो थिम, विषयवस्तुलाई बुझ्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरिमा त्यो चाहिँ के छ, एकअर्कासँग परस्पर सम्बन्धित छ र जसलाई चाहिँ हामी हर्मेन्युटिकल सर्कल भनेर भन्छौँ, होइन।
अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा होइन, इङ्ग्लिसमा के भनिन्छ भन्दाखेरि understanding is always a movement between the whole and the part होइन। बुझाइ चाहिँ जहिले पनि के छ अरे, एउटा सम्पूर्ण र भाग बिचको जुन हलचल छ नि, जुन मुभमेन्ट छ, त्यो बिचको जुन स्विचिङ छ, त्यो चाहिँ बुझाइ चाहिँ जहिले पनि होइन, त्यो दुईटाको चाहिँ त्यो होल सम्पूर्णता र भागको चाहिँ के हो, त्यो बिचको चाहिँ एउटा हलचल हो भन्ने कुरा, स्विच हो भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। हामीले चाहिँ कुनै पनि अब बाइबलका पदहरूलाई चाहिँ सम्पूर्ण बाइबलको प्रकाशमा हामी पढ्छौँ र फेरि हामी के गर्छौँ, ती सम्पूर्ण बाइबलहरूको प्रकाशमा चाहिँ हामीले अब एउटा एउटा पदहरूलाई एकल केलाउँछौँ है। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो दुईटा चाहिँ के छ, परस्पर छ होइन। यो चाहिँ के छ, सर्कल छ, सर्कुलर छ क्या, चक्रिय छ। त्यो कारणले गर्दाखेरिमा अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा this circular movement is not vicious होइन। भिकियस भनेको चाहिँ दुष्चक्र क्या होइन। दुष्चक्र भन्नाले चाहिँ के हो भन्दाखेरिमा चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको छुइनँ, पर्खनुहोस् है। आज विद्यार्थीहरू कम हुनुहुन्छ जस्तो लाग्यो, किन? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भनेपछि 4 जना हुनुहुन्न होइन। 2 जना ज्योति ज्योति, चन्द्रिका र अर्को को हुनुहुन्न? ओके ल, अब यो भिकियस सर्कल भनेको दुष्चक्र भन्नाले चाहिँ यस्तो अवस्थालाई बुझाउँछ जहाँ एउटा समस्याले अर्को समस्यालाई जन्म दिन्छ र त्यो दोस्रो समस्याले फेरि पहिलो समस्यालाई नै बढावा दिन्छ। यसरी समस्याहरूको एउटा यस्तो चक्र सुरु हुन्छ जसबाट निस्किन गाह्रो हुन्छ। त्यसलाई चाहिँ के भन्दो रहेछ, भिकियस सर्कल अथवा दुष्चक्र भन्छ होइन। त्यो कारणले गर्दा जस्तै अब तपाईँले बाइबल पढ्नुभयो अनि त पढ्दाखेरिमा तपाईँले चाहिँ अब एउटा कुरा चाहिँ बुझ्नु भएन। अब त्यो नबुझ्नु भएको कुराले चाहिँ के गर्छ भन्दाखेरिमा त्यो पहिलो जुन बुझाइ छ, त्यो गलत बुझाइ छ, त्यसलाई नै बढावा दिन्छ होइन। र यसरी चाहिँ तपाईँले त्यसलाई त्यो चाहिँ तपाईँको त्यो समस्या चाहिँ के हुन्छ, बढ्दै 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 जान्छ र त्यसबाट चाहिँ निस्किन चाहिँ असम्भव हुन्छ है। त्यसैले कतिपयले के भन्छन् भने यदि हामी सधैँ पहिलाको बुझाइ लिएर पाठमा जान्छौँ भने सत्य कसरी भेटिन्छ होइन। त्यसैले यदि अब हामीले हिजोको क्लासमा के भनेको थियौँ, प्रिसपोजिसनको कुरा गरेका थियौँ नि। प्रिसपोजिसन भनेको के रहेछ मित्रहरू? प्रिसपोजिसन भनेको के रहेछ, कसले बताइदिन सक्नुहुन्छ?
कुनै पनि घटनालाई चाहिँ त्यो पहिले सुरु चाहिँ माइन्ड मेकअप गरिसक्नु के।
हो, हाम्रो पूर्व धारणा, विचार होइन, हाम्रो बुझाइलाई हामी प्रिसपोजिसन भन्छ होइन। भनेपछि अब यदि हामी सधैँ पहिलेको बुझाइ लिएर पाठमा जान्छौँ भने, त्यो पूर्व धारणाहरू, पूर्व विचार, पूर्व बुझाइ लिएर चाहिँ पाठमा जान्छौँ भने चाहिँ अब सत्य चाहिँ कसरी भेटिन सक्छ त भनेर होइन कतिपयले चाहिँ भन्ने गर्छ है। त्यसैले त्यसको उत्तरमा चाहिँ अब हामी के भन्न सक्छौँ भन्दाखेरिमा हार्मोनिटिकल वृत्त अथवा चक्र, वृत्त बन्द चक्र होइन, यो चाहिँ क्लोज छैन, बरु यो चाहिँ ऊर्ध्वगामी स्पाइरल जस्तै छ, अपवार्ड स्पाइरल। स्पाइरल तपाईँले स्पाइरल देख्नु भएको छ नि, स्पाइरल देख्नु भएको छ नि होइन। त्यो स्पाइरल चाहिँ के हुन्छ, यसरी एउटा त्यसको एउटा इन्ड माथि फर्केको हुन्छ, अर्को इन्ड चाहिँ के हुन्छ, तल हुन्छ होइन। भनेपछि एउटा माथि एउटा तल हुन्छ होइन, त्यसलाई चाहिँ अपवार्ड स्पाइरल भन्छ। त्यस्तो हुन्छ अरे यो जुन यो हर्मोनेटिक्सको सर्कल जुन छ नि, त्यो चाहिँ त्यस्तो हुन्छ अरे होइन। त्यसैले हरेकपल्ट हामी पाठमा जान्छौँ, नयाँ कुरा सिक्छौँ, आफ्नो पुरानो बुझाइलाई होइन सुधार्छौँ, अनि फेरि पाठमा फर्किन्छौँ अनि अझ गहिरोसँग बुझ्छौँ। यसरी समझदारी क्रमशः परिपक्व हुँदै जान्छ।
सर यसलाई अलिक ठुलो गराइदिनु।
हजुर, ठुलो भएन। अब हेर्नुहोस् त कति छ, ठिक छ गगनजी, ठिक छ?
हजुर ठिक छ।
ओके ल है। होइन तपाईँले बुझ्दै हुनुहुन्छ नि, हामी जब हामी अहिले मैले हामी कति नम्बरको पाठकै कुरा गरिरहेछौँ? 3 नम्बरको पाठकै कुरा गरिरहेछौँ, होइन? 3 नम्बरको पाठमा हामीले के विषयमा चर्चा गरिरहेको थियौँ? कसले बताइदिन सक्नुहुन्छ? तपाईँहरूले रिभिजन गर्नु भएन जस्तो छ।
प्रिसपोजिसनको सर।
हो, good. Presupposition and the interpreter, होइन? हामी चाहिँ एसेजेसिसको जुन त्यो पूर्वाग्रह छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ हटाउने कुराको बारेमा चर्चा गरिरहेछौँ, होइन? त्यो कारणले गर्दाखेरिमा चाहिँ अब हामीसँग प्रिसपोजिसनहरू छ भने चाहिँ अब कतिजनाले के भन्छन्, हामीले सत्यता भेटाउनै सक्दैनौँ, होइन? हामीले त पहिला नै कुनै कुरालाई त्यो सत्य हो भनेर ठानिसकेका छौँ, अनि त्यसो भए त हामीले कसरी फेरि नयाँ कुरा भेटाउन सक्छौँ त भनेर भन्छ है। त्यसैले चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा जुन यो इन्टरप्रिटेसन छ नि, होइन, त्यो जुन हर्मेन्युटिकल सर्कल छ नि, त्यो चाहिँ के होइन, त्यो चाहिँ क्लोज्ड सर्कल होइन, होइन, but it is a upward spiral, होइन, but it is a upward spiral। तर यो चाहिँ त्यो माथितिर त्यो स्पाइरल जस्तो छ, होइन? त्यो कारणले गर्दाखेरिमा हामी जब यो अब होइन बाइबलमा पढ्न जान्छौँ, हामी के गर्छौँ? बाइबल पाठ गर्छौँ। त्यसपछि पाठ गर्दै गर्दाखेरिमा हामी नयाँ कुरा सिक्छौँ, होइन? We एक्सेजेसिस, होइन? अनि त्यसपछि आफ्नो पुराइ त्यो एक्सेजेसिसको प्रकाशमा हामीहरू आफ्नो जुन पूर्वाग्रहहरू छ, हाम्रो पुरानो बुझाइहरू छ, त्यसलाई हामी तुलना गर्छौँ। त्यसलाई हामी के गर्छौँ? त्यसलाई सुधार्छौँ यदि सुधार्नुपर्ने छ भने। अनि फेरि हामी फेरि गएर त्यही पाठमा फर्किन्छौँ र अझै हामी के गर्छौँ? त्यो पाठको सत्यतालाई चाहिँ गहिरोसँग बुझ्छौँ है। यसरी चाहिँ अब के हुन्छ? We mature towards Christian maturity, होइन? हामी त्यसपछि चाहिँ त्यसरी चाहिँ हामी क्रिस्चियन परिपक्वतामा हामी निर्माण हुन्छौँ, होइन? अब धेरै जसो के हुन्छ भने मण्डलीहरूमा हामीलाई यी कुराहरू थाहा हुँदैन। अनि त्यो कारणले गर्दाखेरिमा हामी कति धेरै वर्षदेखि हामीले क्रिस्टलाई विश्वास गरिरहेका हुन्छौँ, हामी सङ्गति पनि गइरहेका हुन्छौँ, दशांश भेटी पनि दिइरहेका हुन्छौँ, मण्डलीको कार्यक्रमहरूमा पनि हामी सहभागी भइरहेका हुन्छौँ, तर we still sense the people have not grown spiritually fully, होइन, or they have not shown the Christian maturity, होइन? किन भन्दाखेरिमा हामीले ती सबका बावजुद उहाँहरूमा चाहिँ त्यो परिपक्वता नै हामी देख्दैनौँ क्या। कारण चाहिँ यस्तो रहेछ है। त्यो कारणले गर्दाखेरि अब निष्कर्षको रूपमा हामीले के भन्न सक्छौँ भन्दाखेरिमा अब यो जुन तेस्रो कक्षाको मुख्य शिक्षा चाहिँ के हो भन्दाखेरिमा, होइन, बिब्लिकल इन्टरप्रिटेसनको सबैभन्दा ठुलो चुनौती चाहिँ टेक्स्ट आफै भन्दा चाहिँ, होइन, पाठभन्दा पहिले व्याख्याकर्ताको आफ्नै मनभित्र हुन्छ, होइन? व्याख्याको, होइन, सबैभन्दा ठुलो चुनौती चाहिँ के रहेछ? पाठभन्दा, त्यो हामीले पढ्ने खण्डभन्दा पहिला नै त्यो खण्डको बुझाइ चाहिँ हामीसँग रहेको हुन्छ क्या। अनि त्यसले चाहिँ हामीलाई के गर्छ? परमेश्वरको धर्मशास्त्रको सही ठिक, होइन, बुझाइ चाहिँ पाउनबाट त्यसलाई चाहिँ हामीलाई रोक्ने रहेछ, त्यसले चाहिँ हामीलाई समस्या दिने रहेछ है। त्यो कारणले गर्दाखेरिमा अब हामी सबैजनाले चाहिँ, होइन, प्रिसपोजिसन सहित बाइबल पढ्छौँ, होइन? हिजो हामीले के भने यो चाहिँ अनएभोइडेबल छ, यसलाई चाहिँ हामीले टारेर टार्नै सक्दैनौँ, हामीसँग केही न केही कुरा हुन्छ नै, होइन? हामी ब्लाइन्ड स्टेट अफ माइन्ड लिएर चाहिँ हामी बाइबल पढ्दैनौँ, होइन? शून्यताबाट हामी पढ्दैनौँ, होइन? तपाईँलाई मैले हिजो भन्दै गर्दाखेरिमा, मेरो कुरा भन्दै गर्दाखेरिमा चाहिँ जस्तो तपाईँहरूलाई म प्रायः भन्छु नि, म जहिले पनि म चाहिँ अब एउटा बाइबल, होइन, अध्ययनकर्ता भएको कारणले गर्दाखेरिमा अथवा रिसर्चर भएको कारणले गर्दाखेरिमा मैले एउटा कुरा के डेभलप गरेको छु भन्दाखेरिमा, होइन, तपाईँले चाहिँ अब न्युट्रल भएर, होइन, तपाईँले चाहिँ कुराहरू पढ्नु भएन, सिक्नु भएन भने you will never gonna discover truth है। तपाईँले चाहिँ सत्यता कहिले पनि डिस्कभर गर्न सक्नुहुन्न, अन्वेषण गर्न सक्नुहुन्न भन्ने कुरा मैले पत्ता छ। किनकि we do have our own presuppositions। किनकि हामी सबैसँग केही न केही हाम्रो संस्कृतिबाट, हाम्रो अध्ययनबाट, हाम्रो शिक्षाबाट, हाम्रो मण्डलीबाट हामीसँग के छ? प्रिसपोजिसन छ। जस्तै मैले अहिले करेक्सन तपाईँहरूलाई भनेँ नि, त्यो करेक्सन पनि त्यही हामी क्रिस्चियनहरूसँग प्रिसपोजिसन भएको कारणले गर्दाखेरिमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर मैले त्यसलाई चाहिँ प्रस्ट्याइदिएको, होइन? कारण चाहिँ त्यो कारणले गर्दाखेरिमा एउटा राम्रो व्याख्याकर्ताले, एउटा राम्रो बिब्लिकल इन्टरप्रेटरले चाहिँ आफ्ना पूर्वधारणाहरू पहिचान गर्छ, होइन?
अब मैले चाहिँ अब यूहन्नाको पुस्तक पढ्दैछु, त्यसको एक अध्याय पढ्दैछु भने चाहिँ अब मसँग त्यो सम्बन्धी मैले विभिन्न ठाउँमा प्रचारहरू सुनेको होला, मैले शिक्षाहरू पाएको होला र मैले पढ्ने बेलामा चाहिँ के गरिरहेको हुन्छु, त्यसको अर्थमा चाहिँ मैले त्यसलाई चाहिँ त्यसको प्रकाशमा चाहिँ मैले त्यसलाई पढिरहेको हुन्छ, होइन? हिजो हामीले त्यसलाई प्र्याक्टिकल्ली पनि गऱ्यौँ, होइन? त्यो कारणले गर्दाखेरिमा चाहिँ अब एउटा गुड, होइन, एक्सिलेन्ट इन्टरप्रेटरले चाहिँ के गर्छ, बिब्लिकल इन्टरप्रेटरले चाहिँ उसले चाहिँ आफ्नो त्यो प्रिसपोजिसन्सहरूलाई आइडेन्टिफाई गर्ने काम गर्छ। अर्को चाहिँ तिनीहरूको परीक्षण गर्छ भनेको तिनीहरूको जाँच गर्छ, होइन? He test his presuppositions, होइन? अर्को चाहिँ विभिन्न दृष्टिकोण सुन्छ उसले चाहिँ। अब किनभने कुनै पनि कुराको चाहिँ एउटै मात्र दृष्टिकोण हुँदैन, होइन? एउटै मात्र दृष्टिकोण भएको भए हामीसँग, होइन, विभिन्न धर्म सिद्धान्तहरू, डक्ट्रिनहरू हुँदैन थियो होला, होइन? ती डक्ट्रिनहरू एउटै प्यासेजबाट, एउटै बाइबलका किताबहरूबाट हामीसँग ती डिफ्रेन्ट डिफ्रेन्ट अन्डरस्ट्यान्डिङहरू छ नि त, होइन? कारण चाहिँ त्यो कारणले गर्दाखेरि। अर्को चाहिँ पाठद्वारा सुध्रिन तयार हुन्छ, होइन? He will be ready or willing to be corrected, होइन, by discovering the text truth, होइन? त्यो पाठ आफूले पढ्दै गरेको पाठको जब उसले त्यो अर्थ बुझ्छ, होइन, त्यो अर्थ बुझेर चाहिँ उसले चाहिँ आफ्नो बुझाइहरूलाई सुधार्न चाहिँ ऊ तत्पर हुन्छ। र अर्को चाहिँ समुदायको परीक्षण स्वीकार गर्छ, भाग र समग्र बिचको हर्मेन्युटिकल वृत्तमा निरन्तर संलग्न रहन्छ है। यो कारणले गर्दाखेरिमा चाहिँ अब एउटा सक्सेसफुल हर्मेन्युटिक्सको लक्ष्य चाहिँ, होइन, के हुन्छ भन्दाखेरिमा आफ्नो विचार, बुझाइ र अर्थलाई बाइबलमा हाल्ने होइन, एसेसिस गर्ने होइन, तर बाइबलले वास्तवमा के भन्छ त, होइन, त्यसलाई चाहिँ विनम्रतापूर्वक उसले डिस्कभरी गर्छ, सुन्छ, होइन? अनि त्यसपछि चाहिँ त्यो चाहिँ एउटा एक्सिलेन्ट हर्मेन्युटिक्स चाहिँ अथवा उसले एक्सिलेन्ट उसले बिब्लिकल इन्टरप्रिटेसन गर्छ है। त्यो कारणले गर्दाखेरिमा हामीले यो कुरालाई चाहिँ बुझ्नुपर्छ। र यहाँनिर म तपाईँहरूलाई के कुरा जोड दिन चाहन्छु भने, तर तपाईँ र मैले बाइबल पढ्दाखेरिमा यो दुईटा कुरालाई चाहिँ जहिले पनि तपाईँ र मैले मनमा राख्नुपर्छ, एउटा एक्सेजेसिस र एउटा आइसेजेसिस। के म परमेश्वरको, मैले पढ्दै गरेको धर्मशास्त्रमा परमेश्वरको वचनले को परमेश्वरको सत्यतालाई म देखिरहेको छु वा मैले देखेको सत्यतालाई चाहिँ त्यसमा हाल्ने प्रयास गरिरहेको छु, होइन? यो चाहिँ you need to question every time, होइन, as you read through your Bible, होइन? जब तपाईँले आफ्नो बाइबल पढ्नुहुन्छ, तपाईँले चाहिँ हरेकपल्ट चाहिँ तपाईँले यो प्रश्न गर्नुपर्छ, आफूलाई सोध्नुपर्छ, म यहाँ परमेश्वरको यो खण्डमा परमेश्वरको सत्यता, परमेश्वरको त्यो वचनको पानी म इनारबाट तान्दैछु अथवा त्यो इनारमा चाहिँ म मेरो आफ्नो पानीलाई हाल्दैछु भनेर हामीले विचार गर्नुपर्ने हुन्छ। ओके, अब यो सँगै हामीले, होइन, यो तेस्रो क्लास कम्प्लिट गऱ्यौँ। अब हामी चौथो क्लासमा मुभ गर्छौँ, होइन? अब तपाईँहरूको तेस्रो क्लासबाट तपाईँहरूसँग कुनै प्रश्नहरू छ त, जुन तपाईँ सोध्न चाहन्छु, जुन तपाईँमा जिज्ञासा छ अथवा त्यस्तो कुनै कुरा छ जससँग तपाईँ चाहिँ के हुनुहुन्न, तपाईँ सहमत हुनुहुन्न, होइन? सबै कुरामा तपाईँ पनि हामी पनि सहमत नहुन सकौँ, किनकि हामीलाई मण्डलीले एउटा कुरा शिक्षा दिइरहेको हुन्छ, हामी विभिन्न ठाउँमा गएर विभिन्न कुराहरू सुनिरहेको हुन्छौँ, सिकिरहेको हुन्छौँ, होइन? अनि कहिलेकाहीँ चाहिँ अब सब, होइन, ती कुराहरूले चाहिँ हामीलाई एकदमै जरा गाडिरहेको हुन्छ क्या, होइन? जस्तै म त्यो तपाईँलाई यसको उत्कृष्ट उदाहरण दिन्छु। जस्तै म बिआरएसमा चाहिँ वर्ल्ड चर्च हिस्ट्री पढाउँछु, अनि त्यहाँ एउटा बहिनी हुनुहुन्छ, होइन, दिदीबहिनी हुनुहुन्छ। अनि उहाँ चाहिँ सम्भवतः उहाँ चाहिँ ब्याप्टिस्ट पृष्ठभूमिको मण्डलीबाट हुनुहुँदो रहेछ। अनि मैले पछिबाट के थाहा पाएँ भन्दाखेरिमा उहाँ चाहिँ अब केही समय मण्डली जान्नुभएको रहेनछ। अनि उहाँ चाहिँ अब अनलाइनको विभिन्न सङ्गतिहरूमा जानु हुँदो रहेछ। अनि त्यहाँ चाहिँ अलिकति उहाँको चाहिँ अब अलि, होइन, झुटो शिक्षाहरूसँग चाहिँ उहाँको त्यो त्यहाँबाट उहाँ सङ्गत गर्नुभएको हो कि भन्ने सुनिन्छ, होइन? अनि अब जस्तै उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, म तपाईँहरूलाई माफ गर्नुहोला, म तपाईँहरूलाई उहाँको त्यो देखाउन सक्दिनँ, होइन, किनकि त्यो गोपनीयता भन्ने कुरा पनि हुन्छ। तपाईँहरूलाई मैले उदाहरणार्थ म यो कुरा चाहिँ म ल्याइरहेको छु है। त्यसैले यसलाई तपाईँहरूले एउटा सचेतनाको लागि अनि साथै हामीलाई पनि, हामी अहिले अनलाइनमा विभिन्न सङ्गतिहरू आउँछ होइन, अनि अब त्यसले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँको कुरा चाहिँ के हो भन्दाखेरिमा जस्तै उहाँले के भन्नुभयो भने मैले उहाँलाई उद्धारको बारेमा थुप्रै कुराहरू भन्न खोजे पनि होइन, भन्न खोजेको कुरा त्यही हो कि हामीले पूर्ण रूपमा उद्धार पाइसकेका छैनौँ होइन। उहाँले चाहिँ के भनिराख्नु भएको छ भने हाम्रो उद्धार चाहिँ कम्प्लिट भएको छैन होइन। पूर्ण रूपमा उद्धार पाउनको लागि त हाम्रो पाप पनि पूर्ण रूपमा क्षमा हुनुपर्ने हुन्छ भन्ने कुरा हो भन्दै हुनुहुन्छ क्या। उहाँ चाहिँ के भन्दै हुनुहुन्छ नि, अब हामीले चाहिँ अब पर्सनल सिन चाहिँ हाम्रो अब होइन, हाम्रो पर्सनल सिन, फिजिकल सिन चाहिँ अब हाम्रो पूर्ण रूपमा क्लिन्ज भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुक्ति चाहिँ अझै बाँकी नै छ। त्यसैले अब होइन, हामीले यसरी परमेश्वरको राज्य जुन परमेश्वरको नयाँ सृष्टि गर्दै हुनुहुन्छ, नयाँ आकाश र नयाँ पृथ्वी, अन्तिम यरूशलेम 12 कुलको खोजी गर्नु परेको हो र नयाँ करारको अगमबानी परिपूर्ति भई खुलिँदै आएको प्रकाशित वचन हृदयमा छाप लगाई त्यहाँ लेखिएको कुरा पालन गर्नुपर्ने हो। अनि बल्ल हामीले प्रकाश 21 अध्यायमा परमेश्वर सृष्टि गर्दै गर्नुभएको नयाँ यरूशलेम, नयाँ स्वर्गमा प्रवेश गर्न पाउनेछौँ भन्ने मलाई लाग्छ भनेर भन्दै हुनुहुन्छ क्या होइन। भनेपछि यहाँ पनि प्रिसपोजिसन्सहरू हेर्नुहोस् है, यस्तो कुराहरू छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब होइन, यस्ता अब मैले उहाँसँग अब किनकि मैले उहाँसँग अब त्यो डिबेट गर्न थालेँ भने म मेरो कोर्सबाट भड्किन्छु। अनि मैले त्यो कुराको जिम्मेवारी चाहिँ जस्तै सुरेन्द्र सर हुनुहुन्छ, सुरेन्द्र सरको उहाँको क्षेत्र नै एपोलोजेटिक्स हो होइन। अनि त्यो कारणले गर्दाखेरिमा उहाँलाई नै मैले त्यसको जिम्मेवारी दिएँ है। अब यहाँ मैले किन भन्दाखेरिमा अब यस्ता कुराहरूले चाहिँ हामीलाई कतिचोटि हाम्रो बुझाइले चाहिँ हामीलाई जगडिरहेको हुन्छ क्या, अनि हामी त्यसबाट चाहिँ हामीलाई बाहिर आउनु चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको हुन्छ है। त्यो कारणले गर्दा तपाईँहरूसँग पनि त्यस्तो केही छ? हामीले अहिलेसम्म यो 3वटा कक्षा हामीले कम्प्लिट गऱ्यौँ, त्यो 3वटा कक्षासम्म चाहिँ होइन तपाईँहरूलाई कुनै कुरा छ जसमा तपाईँ क्लियरेन्स हुनुभएको छैन अथवा तपाईँसँग प्रिसपोजिसनहरू थिए, त्यसको आधारमा चाहिँ तपाईँहरूलाई चाहिँ अब हामीले गरेको कुराहरूमा चाहिँ केही आपत्ति अथवा त्यसमा केही समस्या तपाईँले देख्नु भएको छ भने तपाईँलाई भन्न सक्नुहुन्छ। म तपाईँलाई 2-3 मिनट दिन्छु।
जय मसीह सर। यो विषयमा त एकदम मैले पनि फर्स्टचोटि मेरो लागि एकदम नौलो भएको कारणले म एकदम यो प्रिसपोजिसन चाहिँ एकदम मन पर्यो मलाई चाहिँ।
हजुर, जय मसीह।
त्यो चाहिँ एकदम हुनु पनि पर्दो रहेछ। यसको पाठको चाहिँ गलत व्याख्या, गलत सोचाइ, यो चाहिँ हुन्छ। त्यही त मैले त्यही भएर हिजो तपाईँलाई मैले भनेको, तपाईँले भन्नुभएको सबै कुराहरू चाहिँ अब हाम्रो चर्चको एक्टिभिटिजहरूसँग होइन, त्यो कतिपय कुराहरू मैले अलिकति पाइनँ, जसले गर्दाखेरि अनि तपाईँलाई मैले भन्छु हुनैपर्छ भन्ने छ र त्यस्तो के छ सर भनेर भन्ने कुराहरू थियो नि, किनकि हाम्रो मण्डलीको कतिपय कुराहरू अब आफ्नो आफ्नो नियम अनुसार त्यो भन्नाले बाइबलभित्रै रहेर त्यो आफ्नो आफ्नो अब सिनियर पास्टरहरूले त्यो किसिमको हामीलाई त्यो दिनुहुन्छ। अब त्यस अनुसार चलेर भने फेरि अब झुटो शिक्षा लौ, झुटो शिक्षा लौ, पास्टर अगुवाको आदर गरेन यताउता भन्ने हुनसक्छ।
हजुर, हो।
अनि
अब यहाँ धेरै कुराले भूमिका खेल्छ, जस्तै यहाँ हाम्रो चर्चको पोलिटी छ होइन, अनि सबै जस्तै जस्तै तपाईँहरूले भन्नुभयो आफ्नो तपाईँहरू चाहिँ तपाईँहरूको हेरिटेज चाहिँ के हो, पेन्टिकोस्टलिजम भयो नि त। भनेपछि तपाईँहरूको डक्ट्रिनल बुझाइ पनि के छ, पेन्टिकोस्टलिजमको छ होइन। अनि त्यो कारणले गर्दाखेरिमा अब होइन त्यही आधारमा अब जस्तै पेन्टिकोस्टलिजमको समस्या के हो त भन्दाखेरिमा चाहिँ अब हाइपर स्पिरिचुअलाइजेसन गर्ने, एलेगोरिकल्ली इन्टरप्रिटेसनलाई चाहिँ अलिक बढी जोड दिने हो होइन। जसले गर्दाखेरिमा कहिलेकाहीँ चाहिँ अब हामी बिब्लिकल प्यासेजेसहरूको त्यो ट्रुथहरूमा चाहिँ हामी चिप्लन सक्छौँ होइन। अब सबै चिप्लिन्छन् भन्ने छैन, अब एक्सिलेन्ट होइन पेन्टिकोस्टल थियोलोजीमा एक्सिलेन्ट पेन्टिकोस्टल चर्चहरू पनि छन्, नभएका होइनन् है। त्यो कारणले गर्दाखेरिमा अब त्यो कुरामा चाहिँ मेरो सजेसन के छ भन्दाखेरिमा तपाईँ जुन शिक्षामा हुनुहुन्छ होइन, झुटो शिक्षा बाहेक, अनि तपाईँको चर्चको पोलिटी के छ त्यसलाई नै तपाईँहरूले अनुसरण गर्नु बेटर हुन्छ। तर अझै पनि अघि नै मैले भने त्यो जुन हर्मोनिटिक्स सर्कल अनुसार चाहिँ हामीले चाहिँ आफूलाई जब हामीले परमेश्वरको वचनको सत्यतालाई डिस्कभर गर्छौँ नि, we need to change our self, we need to examine our self होइन। अनि अब क्रिस्टियानिटी भनेको त्यही हो होइन। जस्तै तपाईँ र मैले अहिले मैले जुन विचारहरू धारणा गर्दैछु नि, मेरो दिदी यहीँ छ होइन, अनि सुरुमा म यस्तो थिएँ त थिइनँ नि त होइन। यो चाहिँ आफैलाई हामीले परिष्कृत गर्दै लैजाने, डेभलप गर्दै लैजाने, परिपक्वतातिर जाँदै गर्ने कुरा हो है। त्यो कारणले गर्दाखेरि ठिक छ, धन्यवाद। हुन्छ, हामी अब कक्षा 4मा जाउँ। आज चाहिँ हामी तपाईँहरूको अब छैन होइन, मैले समयलाई अब यत्तिकै किल गर्न खोजिनँ होइन, माफ गर्नुहोस्। अब हामी कक्षा 4मा हामी चाहिँ आजबाट चाहिँ अब साहित्यिक सन्दर्भ, लिटररी कन्टेक्स्टको बारेमा हामी कुरा गर्नेछौँ। र तपाईँहरूलाई मैले सूचनामा चाहिँ हाम्रो जोनाथन मेनको किताब पढेर आउनुहोस् भनेर मैले भनेको थिएँ र त्यहाँ चाहिँ मैले पृष्ठ पनि उल्लेख गरिदिएको थिएँ। ल, कतिजनाले त्यो सूचना पढ्नुभयो, मलाई कृपया गरी हात उठाइदिनुहोस् त। कतिजनाले त्यो सूचना पढ्नुभयो? कसैले पनि त्यो सूचना पाउनु भएन? खै त तपाईँहरू चुप्प लाग्नु भएको छ। हजुर।
जय मसीह सर, म चाहिँ अलिक धेरै इङ्ग्लिस देखेँ कि इङ्ग्लिस चाहिँ फेरि त्यति आउँदैन नि सर।
ए होइन, तर जो सूचना पाउनुभयो नि है।
पायो, आएको थियो सर।
ल, इङ्ग्लिस सिक्दै हुनुहुन्छ, चिन्ता नलिनु। तपाईँले चट्ट लाएर इङ्ग्लिस क्लास सकिँदाखेरिमा, 9 महिनामा सकिँदाखेरि तपाईँ फरर भइहाल्नुहुन्छ नि। कस्तो राम्रो पढाउनुहुन्छ होइन छ त सरले, आमा तपाईँ फरर भइहाल्नुहुन्छ। अहिले चिन्ता नलिनुहोस् कमलामन है।
हजुर, त राम्रो पढाउनुहुन्छ सर।
ल ल ल ल, जे होस् तपाईँले सूचना पढ्नु पाउनु भएछ, ल त्यही त पनि पढ्ने प्रयास गर्नुभएछ, धेरै धेरै धन्यवाद। यहाँ चाहिएको चाहिँ आज्ञाकारिता मात्रै हो कि तपाईँको तत्परता हो है। ल, अरू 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 कसले पढ्नुभयो?
हेर्न त हेरेको सर हामीले पनि, तर इङ्ग्लिसमा भएको कारणले गर्दा।
लु, तपाईँहरू पनि इङ्ग्लिस क्लासमा हुनुहुन्छ, चिन्ता नलिनुहोस् है, फरर हुनुहुन्छ। अरू इङ्ग्लिस जान्ने साथी कसले हेर्नुभयो? त्यसको 12देखि 25सम्मका पदहरू त्यहाँ पेजहरू पढ्नुहोस् भनेर भनेको थिएँ। अनि जोनाथन मेनको त्यो पढ्नु हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा अलिकति कोही हुनुहुन्छ जसले त्यो इङ्ग्लिस पढ्नुहुने कोही हुनुहुन्छ यहाँ कक्षामा? एन्ड्रु, ज्योति होइन, गणेश, I think होइन, सलोमन, अब्सलम, तपाईँहरूसँग त तपाईँहरूको इङ्ग्लिस राम्रै हुनुपर्छ होइन। अब्सलम के छ? गणेश, एन्ड्रु, ज्योति, दुवैजना ज्योतिको कुरा गर्दैछु म।
पढ्नु नै भ्याइएन।
ए, आज तपाईँहरू व्यस्त हुनुभयो? ल ठिक छ।
व्यस्त भन्दाखेरि पनि सर टाइमै एकदम कम्ती हुन्छ।
कन्जेस्टेड छ है पुरै, त्यही त। त्यसैले मैले कति बजीतिर गरिदिएको थिएँ होला, ठिकै छ। त्यसलाई पढ्दै गर्नु होइन, अझै पनि है, यो क्लासपछि पनि पढ्दै गर्नु, त्यसलाई नि कन्टिन्युटी गर्नु, जसले गर्दाखेरि तपाईँलाई चाहिँ सजिलो हुन्छ है, अझै बुझ्नुहुन्छ अलिकति। त्यहाँ यहाँ मैले त्यो जेनरेलाई मैले उहाँको जेनरेको डिभिजन र मेरो जेनरेको डिभिजन चाहिँ अलिकति फरक हुनसक्छ, तर कुराहरू चाहिँ उस्तै हो है। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ त्यो किन म भन्दैछु भन्दाखेरिमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यो मैले भन्दै गरेको हामीले यो कक्षामा चर्चा गर्दै गर्ने कुराको लागि चाहिँ अझै तपाईँहरूलाई स्पष्ट हुन्छ कि त्यो पढेपछि। अनि हुन त हामी प्र्याक्टिस पनि गरौँला होइन, अनि त्यसले गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ तपाईँहरूलाई अलिक हेल्प गर्छ क्या है। अनि म अर्को एउटा तपाईँहरूलाई विनम्र अनुरोध र सल्लाह पनि के दिन्छु भन्दाखेरिमा आफूले त्यहाँबाट पढेको कुराहरू चाहिँ साथीहरूसँग पनि एक्सप्रेस गर्नुहोस् क्या साथीहरूलाई होइन। यसो फुर्सद हुन्छ नि, यसो भात पकाउँदै गर्दाखेरिमा यसो गर्दा गर्दा साथीहरूसँग पनि त्यो विषयमा चाहिँ टक गर्दै गर्नुहोस् क्या होइन, कुराकानी गर्दै गर्नुहोस्। अनि जसले गर्दाखेरिमा चाहिँ तपाईँले त्यो साथीलाई होइन, यो त यो भनेको त यस्तो रहेछ, यो त्यो त्यसलाई त्यो प्रसङ्गलाई तपाईँले गर्नुभयो भने पनि तपाईँलाई त्यसले अरू अब बुझ्नमा मद्दत गर्छ होइन। लर्निङको धेरै मेथडहरू छन्, त्यो मेथडहरूमा पनि एउटा त्यो पनि पर्छ कि होइन। त्यसरी पनि हामीले धेरै कुरा याद गर्ने स्पष्ट हुन सक्छौँ है त। त्यसैले म तपाईँलाई त्यो रिकमेन्ड गर्छु है त। ओके, ल अब पहिला कुरा त हामी
सर यसलाई अलिक ठुलो बनाउनु।
होइन, मैले ठुलै बनाइदिएको छु त, तपाईँले किन देख्नु भएन? ठुलो छ त, 160 200 छ त। अब हेर्नुहोस् त, पढ्नुहोस्।
अब ठिक।
अब ठिक छ भयो?
एकदम ठिक छ।
ओके ओके, ल अब हामीले योभन्दा अगाडि चाहिँ होइन, हामीले अब परिभाषादेखि लिएर अर्थ अनुवादको होइन, बिब्लिकल इन्टरप्रिटेसनको हिस्ट्री, प्रिसपोजिसन जस्ता सबै कुराहरू हामीले अध्ययन गरिसकेका छौँ है। त्यसैले अबबाट चाहिँ हामी एकदमै यो बिब्लिकल इन्टरप्रिटेसनको एकदमै महत्त्वपूर्ण पक्ष एस्पेक्टतिर हामी अब we are going to enter होइन, हामी चाहिँ प्रवेश गर्न लाग्दैछौँ। अब जुन चाहिँ अब जसलाई चाहिँ हामी साहित्यिक सन्दर्भ भन्छौँ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ हामी यसलाई लिटररी कन्टेक्स्ट भन्छौँ। र हामीले पहिलो क्लासमा पनि हामीले के कुरालाई भनेका थियौँ भने Bible is not just the word of God, होइन, it is also a literature भनेर भने, होइन। जस्तै पुरानो करार हिब्रू लिटरेचर, नयाँ करार, होइन, अब ग्रिक लिटरेचर हो, होइन, त्यसको त्यो लिटरेचरको एस्पेक्ट पनि छ, not just only inspired word of God मात्रै भनेर पनि भनेर मैले भनेको थिएँ, सायद तपाईँलाई याद होला है। अब धेरैजसो गलत व्याख्याहरू शब्दहरूको गलत बुझाइले जन्मिँदैन, होइन। अब तपाईँ र मैले बाइबल पढ्यौँ अनि कुनै शब्दहरूलाई चाहिँ हामीले अब बुझ्न नसकेर चाहिँ अब हामीले चाहिँ रङली इन्टरप्रेट गर्ने अथवा बाइबललाई गलत तरिकाले बुझ्ने होइन। र झुटो शिक्षाहरूले पनि अब कतिवटा केसहरूमा चाहिँ उनीहरूले त्यो शब्दहरूलाई पनि धेरै त्यो एकदम अब्जर्भ तरिकाले बुझिदिएर पनि भएको छ। तर सामान्यतया चाहिँ अब, होइन, तपाईँको त्यो शब्दहरूलाई नबुझेर चाहिँ अब यो तपाईँको यो व्याख्या गलत हुने चाहिँ होइन, रङ इन्टरप्रेट हुने होइन। तर विधाको गलत पहिचानले गर्दाखेरिमा चाहिँ उनीहरू रङली उनीहरूले चाहिँ इन्टरप्रेट गरेको पाइन्छ भनेर जेनरेलाई नबुझेर, होइन। अब मानिलिउँ जस्तै अब हामीले चाहिँ भजन सङ्ग्रह पढ्दैछौँ। अब भजन सङ्ग्रह र, होइन, हितोपदेशलाई चाहिँ हामीले एउटा पोएट्रीको जेनरेमा राख्न सक्छौँ, हिब्रू पोएट्रीको रूपमा, होइन। अब त्यसलाई हामीले रेभलेसनले जसरी हामीले त्यसलाई अर्थ अनुवाद गर्न सक्छौँ, रेभलेसनको पुस्तकलाई जसरी सक्दैनौँ। किन? हामीले भजन सङ्ग्रहहरूलाई रेभलेसनको पुस्तक जसरी किन अनुवाद गर्न सक्दैनौँ, त्यसलाई बुझ्न सक्दैन अथवा व्याख्या गर्न सक्दैनौँ?
किनकि त्यो कवितात्मक शैलीमा।
त्यो प्रतीकात्मक शैलीमा चाहिँ त्यो लेखिएको छ। त्यो चाहिँ अब के छ त्यसको चाहिँ, त्यो चाहिँ रूपक अलङ्कारका शब्दहरू, अलङ्कारिक शब्दहरू त्यहाँ प्रयोग गरिएको छ, होइन। त्यो कारणले गर्दाखेरिमा अब त्यो पोएट्री, अब जस्तै अब पोएट्रीकै कुरा गर्दै गर्दाखेरिमा पनि अब सबै भाषाको मैले भने आफ्नै सुन्दरता, हजुर, हजुर।
सर, एउटा क्वेसन। सर, यो बाइबलमा पोएट्री चाहिँ किन इम्पोर्टेन्ट हो थियो लेख्नको लागि?
किन इम्पोर्टेन्ट? अब त्यहाँ बाइबलमा त्यो कुराहरू पनि छ, त्यो पोएट्रीहरू पनि। अब जस्तै मानिलिउँ एउटा भजन सङ्ग्रह भयो, होइन? भजन सङ्ग्रहमा चाहिँ हामी एउटा परमेश्वरको जन चाहिँ उसको लाइफको विभिन्न उसले चरणमा चाहिँ उसको एउटा परमेश्वरको जनको विभिन्न लाइफका एस्पेक्टहरू, उसको सिचुएसनहरूको लागि चाहिँ उसले त्यसले पोर्ट्रेट गरिरहेछ। अनि त्यो उसले विभिन्न सिचुएसनमा त्यही अनुसारको परमेश्वरको काहीँ उसले परमेश्वरलाई पुकारा गरिरहेको छ, काहीँ उसले परमेश्वरलाई धन्यवाद दिइरहेको छ, काहीँ परमेश्वरमाथि उसले आशा राखिरहेको छ। अनि त्यति मात्रै नभएर त्यो काहीँ त उसले चाहिँ पछि आउनुहुने मसीहको बारेमा पनि अगमबानी गरिरहेछ क्या, होइन? अनि यस्ता थुप्रै त्यो एस्पेक्टहरू भएको कारणले गर्दाखेरिमा र त्यो भजन सङ्ग्रहबाट चाहिँ एउटा क्रिस्चियनहरूले चाहिँ हामीले हाम्रो जीवनको हरेक पलहरूमा चाहिँ हामीले कसरी हाम्रो एटिट्युड परमेश्वरप्रति कस्तो हुनुपर्छ, हामीले कस्तो व्यवहार गर्नुपर्छ, कस्तो कुरा होइन, हाम्रो स्वभाव, हामीले अब कठिन परिस्थितिहरूमा हामीले, होइन, कसरी व्यवहार गर्नुपर्छ, हाम्रो विश्वास कसरी परमेश्वरमाथि राख्नुपर्छ भन्ने जस्ता सबै कुराहरू चाहिँ त्यहाँ हामी पाउँछौँ। त्यो कारणले गर्दाखेरिमा हिब्रू पोएट्रीहरू पनि इम्पोर्टेन्ट छ।
त्यो यस्तो नि, यो त्यो सबै बुझाउनुको लागि, भन्नको लागि त अरू पुस्तक जस्तै सरल टाइपले लेख्दा हुन्थ्यो कि? किनभने पोएट्री चाहिँ अब बुझ्नु अलिकति गाह्रै हुन्छ नि त।
अब यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा जस्तै हामी समग्रमा हामी के देख्छौँ भन्दाखेरिमा परमेश्वरले चाहिँ के गर्नुभयो? मानिसलाई प्रयोग गर्नुभयो, होइन? अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ एउटा निर्दिष्ट कुराको लागि मात्रै उहाँले त्यो उहाँको त्यो अनन्त योजनाको लागि, त्यो मुक्तिदाता ल्याउनको लागि त्योसँग सम्बन्धित कुराहरूमा मात्रै मानिसलाई चलाउनु भएको छैन क्या, होइन? उसको परिस्थिति, उसको जस्तो परिस्थिति छ त्यो परिस्थितिहरूमा पनि उसलाई चलाउनु भएको छ, होइन? किनकि परमेश्वरले चाहिँ ती परिस्थितिहरू, ती मानिसहरूद्वारा पनि के गर्दै हुनुहुन्छ, उहाँले चाहिँ त्यो जुन नयाँ करारमा जुन मण्डली चाहिँ उहाँले प्रकट गर्न आँट्नु भएको थियो नि त, त्यो मण्डलीलाई चाहिँ उहाँले चाहिँ अब त्यो परमेश्वरको दोस्रो आगमन नभएसम्म चाहिँ यो संसारमा एउटा परमेश्वरको मानिस भएर चाहिँ उसले कसरी यो संसारको निम्ति नुन र ज्योति भएर चाहिँ ऊ यहाँ बस्ने भन्ने कुरा, त्यही कुरा चाहिँ जस्तै हामीले बिब्लिकल मिसन पढ्दाखेरिमा त्यो कुरा चाहिँ परमेश्वर के गर्नुभएको छ, यहुदीहरूबाट पनि उहाँले अपेक्षा गर्नुभएको थियो नि त। तर उनीहरूले के गरे, उनीहरू अरूको लागि प्रकाश हुने ठाउँमा चाहिँ उनीहरू अहङ्कारी भए क्या, होइन? उनीहरू चाहिँ अरूको लागि मिसनरी हुनुपर्ने थियो, उनीहरू हुन चाहेनन्। त्यो कारणले गर्दाखेरिमा अब ती कुराहरूलाई सेभ गर्नको लागि पनि परमेश्वरले के गर्नुभयो, त्यो सबै कुरालाई प्रयोग गर्नुभएको छ उनीहरूको, होइन, उनीहरूको परिस्थितिहरूलाई। जस्तै हामीले अब इतिहासको पुस्तकमा हेर्छौँ भने इतिहासलाई पनि परमेश्वरले के गर्नुभयो, प्रयोग गर्नुभयो नि त। अब जस्तै अब हिब्रू कविताहरू खासै अब त्यस्तो बुझ्न गाह्रो कविताहरू छैन, होइन? अब यो अलिकति हामीलाई चाहिँ अलिअलि आइडिया नभएको कारणले गर्दा मात्र हो। जस्तै हिब्रू कविताको नि आफ्नै जेनरे छ, अनि जस्तै त्यो जेनरेहरूमा चाहिँ त्यो जेनरेहरूलाई त्यो सामान्य बुझ्न साथ हामीले बुझिहाल्छौँ कि खासै धेरै हामीलाई गाह्रो छैन, होइन? किन भन्दाखेरिमा जसले ती कविताहरू लेखे, ती भजनहरू लेखे, उनीहरू पनि तपाईँ र म जस्तै सामान्य मान्छेहरू थियो। उनीहरू चाहिँ अब एकदमै ठुलो साहित्यकार, होइन, ठुल्ठुलो शब्द चलाउने मान्छेहरू थिएनन्। उनीहरू चाहिँ तपाईँ र त्यहाँ अब, होइन, हामी जस्तै लमुएलको भजनलाई देख्छौँ, अब सोलोमनको, होइन, भजनलाई देख्छौँ। अब त्यस्ता चाहिँ अब अलिकति, होइन, त्यसमा पनि हामी उनीहरूको चाहिँ विशेष गरी भजन सङ्ग्रहमा चाहिँ हामी परमेश्वरसँग, होइन, हामी परमेश्वरको आराधना गर्नको लागि प्रयोग गरेको थियो। र त्यो भजन सङ्ग्रह चाहिँ पहिला चाहिँ अब अहिले पनि हामी मण्डलीमा आराधना गर्नको लागि हामीले प्रयोग गर्छौँ भने त्यति बेलाको समयमा पनि, यहुदीहरूको समयमा पनि त्यो चाहिँ मण्डलीमा परमेश्वरको आराधनाको समयमा, होइन, भजन गान गर्नको निम्ति उनीहरूले चलाउँथे है। त्यो कारणले गर्दाखेरिमा पनि त्यो हाम्रो बाइबलमा छ। अनि त्यो पछि अब हामीले सम्भवतः एमडिपमा होला, हाम्रो वर्सिप थियोलोजी हुन्छ, त्यति बेला पनि तपाईँले विस्तृत रूपमा त्यसबारे जानकारी पाउनुहुन्छ। तर परमेश्वरले चाहिँ कुनै पनि कुरा चाहिँ औचित्य बिना चाहिँ, होइन, उद्देश्य बिना चाहिँ उहाँले बाइबलमा राख्नको लागि उहाँले मानिसहरूलाई प्रेरित गर्नुभएको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ओके, ल हामी अगाडि बढौँ। अब यसकारण सही व्याख्याको लागि, होइन, पाठले के भन्छ अथवा बिब्लिकल टेक्स्टले के भन्छ भन्ने मात्र होइन, तर यो पाठको, होइन, यो पाठ चाहिँ अथवा यो मैले पढ्दै गरेको किताबको चाहिँ यसको लिटरेरी फर्म, यसको साहित्यिक स्वरूप चाहिँ कस्तो छ भन्ने पनि हुन्छ है। त्यसै त्यो पनि हुनुपर्छ है। त्यसले पनि हाम्रो के गर्छ, हाम्रो अर्थ अनुवादलाई, हाम्रो व्याख्यालाई त्यसले प्रभावित पार्छ भन्ने हो है त। ल, अब त्यसो भए हामी यो जेनरे किन महत्त्वपूर्ण छ भनेर अझै हेरौँ है त। अब जेनरे भनेको के हो त, पहिला सुरु यही कुरालाई हामी बुझौँ होइन। जेनरे भनेको कुनै साहित्यिक कृति वा लेखको प्रकार वा स्वरूप हो। के हो अरे? कुनै साहित्यिक कृति वा लेख भनेको छ नि, होइन? कुनै पनि त्यस्तो लिखित कुरा, होइन, चाहे त्यो किताब होस्, चाहे त्यो पत्र होस्, चाहे सानो कविता होस्, होइन, त्यो सबै चाहिँ के हो? लेख हो नि त, राइटिङ्सहरू हो नि त, होइन? त्यो राइटिङ्सहरू चाहिँ जहिले पनि के हुन्छ, विभिन्न त्यसका, होइन, आकार प्रकारहरू हुन्छ, होइन? त्यो कारणले गर्दाखेरिमा अब त्यसले चाहिँ यो जेनरे भनेको चाहिँ के रहेछ, होइन? जेनरे भनेको चाहिँ कुनै पनि, होइन, यहाँ चाहिँ के भनेको छ भन्दाखेरिमा genre is the literary form or category of a text। कुनै पनि खण्डको अथवा, होइन, बिब्लिकल टेक्स्टको चाहिँ के हो? लिटरेरी फर्म अथवा क्याटेगोरी हो, क्याटेगोरी, होइन, त्यसको श्रेणी, होइन, मा पर्छ है। त्यसै गरी अब जस्तै सबभन्दा सामान्य उदाहरण हामी के छौँ, हामी सबैजना के क्याटेगोरीमा पर्छौँ? मानिस क्याटेगोरीमा पर्छौँ, होइन? अनि हामी मानिसमा पनि के छौँ? नर र नारी छौँ, होइन? हो, त्यस्तै हो यो बिब्लिकल जेनरे भनेको। यो जेनरे भनेको पनि त्यही हो। जेनरे भनेको चाहिँ एउटा अ काइन्ड भयो, लिटररीको अ काइन्ड भयो। अनि त्यो काइन्डभित्र चाहिँ के छ, एउटा त्यसको विभिन्न त्यसको सब ग्रुपहरू छ, होइन? त्यसलाई चाहिँ हामी जेनरे भन्छौँ। जस्तै हामी जब बाइबल पढ्छौँ, बाइबलमा चाहिँ हामी न्यारेटिभ्स अथवा कथालाई पढ्छौँ, त्यहाँ पोएट्री छ, कविताहरू छ, हामी त्यहाँ प्रोफेसिजहरू छ, त्यहाँ भविष्यवाणीहरू छ, त्यहाँ अब पत्रहरू, व्यक्तिलाई लेखेको पत्रहरू, मण्डलीलाई लेखेको पत्रहरू त्यहाँ छन्, होइन?
त्यसपछि त्यहाँ चाहिँ अब होइन बुद्धि सम्बन्धीका होइन त्यहाँ लेखहरू पनि छन्, जसलाई हामी ज्ञान साहित्य भन्छौँ, विजडम लिटरेचर भन्छौँ होइन, त्यो कुरा पनि बुद्धिका कुराहरू पनि छ। र अर्को चाहिँ एपोकालाइप्टिक लिटरेचर पनि छ होइन, एपोक्लाइप्टिक राइटिङ्स होइन, जो चाहिँ प्रतीकात्मक होइन लेख चाहिँ हामी त्यहाँ देख्छौँ, अलङ्कारिक लेखहरू होइन, जसलाई चाहिँ अब जस्तै दानियलको पुस्तक भयो होइन, त्यसपछि प्रकाशको पुस्तक भयो, त्यस्ता पुस्तकहरू छन् जसलाई चाहिँ हामीले होइन अरू सुसमाचारका पुस्तकहरूलाई जस्तै होइन कथाहरूलाई जस्तै सजिलै हामी बुझ्न सक्दैनौँ होइन। त्यसलाई चाहिँ हामी अब विभिन्न तरिकाले अनुमान, त्यसको विभिन्न अर्थहरू त्यहाँ लागिरहेको हुनसक्छ है। त्यो कारणले गर्दाखेरि अब अर्को कुरा चाहिँ अब हामीले यहाँ बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो जति पनि यो जेनरे छ नि, यो जेनरे अब यहाँ यो जेनरेको क्याटेगोराइजेसनमा चाहिँ अलिकति हाम्रो जोनाथन सर र मैले चाहिँ अलिक फरक तरिकाले मैले त्यहाँ क्याटेगोराइजेसन गरिरहेको छु। त्यसैले तपाईँले उहाँको त्यो नोटबुक पढ्दै गर्दाखेरिमा चाहिँ अलिकति तपाईँले फरक देख्नुहुन्छ, त्यति बेला नआत्तिनुहोस्, कुरा चाहिँ उस्तै हो है, कुरा उस्तै हो होइन, उयो हो है। त्यो कारणले गर्दाखेरिमा अब हामीले के बुझ्नु पर्यो, प्रत्येक जेनरेको आफ्नै सञ्चार शैली हुन्छ भनेको each genre has its own communication style होइन। जुन जेनरे छ त्यो जेनरेले चाहिँ त्यसको सञ्चार गर्ने जुन शैली हुन्छ नि त्यसको आफ्नो आफ्नै छ। जस्तै अब तपाईँले पहिलो सेमिस्टर पहिलो विषय कसको पढ्नुभयो? हाम्रो छत्र सरको भयो होइन। छत्र सरले को पढाउने के छ? आफ्नै स्टाइल छ। मेरा पढाउने आफ्नै स्टाइल छ। अब अर्को सर आउनुभयो, उहाँको आफ्नै स्टाइल हुन्छ होइन। अनि हाम्रो अब यो तपाईँहरूलाई सिकाउने पनि के छ? हाम्रो आफ्नै स्टाइलहरू छ होइन। हो त्यस्तै तपाईँ र मैले जब बाइबल पढ्छौँ त्यहाँ चाहिँ हामीले विभिन्न विधाहरूलाई देख्छौँ। अनि त्यो विधाहरूको पनि त्यसको त्यो जुन त्यसले त्यसको जुन सञ्चार गर्ने शैली हुन्छ नि त्यसको बेग्ला बेग्लै हुन्छ है। त्यो कारणले गर्दाखेरि सबैलाई चाहिँ हामीले उस्तै तरिकाले हामीले अब बाइबल पढ्दै गर्दाखेरिमा चाहिँ अब म कुन पुस्तक पढ्दैछु, यो पुस्तक चाहिँ कुन विधा अन्तर्गत पर्छ भनेर पनि जब तपाईँ र मैले त्यसलाई विचार गर्छौँ नि, त्यसपछि चाहिँ अब त्यसले गरेका सत्यताहरूको सञ्चारको जुन जुन अर्थ लगाइ हुन्छ त्यसमा पनि फरक हुन्छ है त। अब दैनिक जीवनको उदाहरण लिउँ होइन। यदि एउटा मौसम विभागले चाहिँ अब नेपालको मौसम विभागले चाहिँ आज वर्षा पानी पर्ने चाहिँ सम्भावना 80% छ भनेर हामी भन्यौँ भने अब हामीले त्यो तथ्याङ्कलाई अथवा त्यो सूचनालाई चाहिँ हामीले कसरी लिन्छौँ त? यदि आज हाम्रो अब नेपालको मौसमले चाहिँ मौसम विभागले चाहिँ आज पानी पर्ने 80% सम्भावना छ भनेर भन्छ भने हामी त्यसलाई कसरी लिन्छौँ त्यो सूचनालाई? ल अब आज चाहिँ हजुर हजुर
ठाउँ अनुसार फरक भइदिन्छ क्या सर।
हो, हामीले चाहिँ अब के गर्छौँ, हामीले त्यसलाई चाहिँ होइन यसलाई चाहिँ हामी तथ्यात्मक सूचनाको रूपमा लिन्छौँ क्या, स्ट्याटिकली लिन्छौँ नि त हामी त्यसलाई होइन, लिटरली लिन्छौँ त लिँदैनौँ नि त। नपर्नु पनि सक्छ तर सम्भावनाको मात्र उसले कुरा गरिरहेको छ होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब अनि अर्को कुरा हामी एउटा ह्युमन बाई ह्युमन हामीलाई के थाहा छ भन्दाखेरिमा we just assume होइन, हामी चाहिँ खालि अनुमान मात्रै लगाउन सक्छौँ होइन। हामी कसैको नि प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन। अनि त्यो पानी पर्ने कुरामा थुप्रै कुराहरूले त्यसलाई होइन त्यसको चाहिँ पछाडि विभिन्न कारणहरू हुन्छ, ती कारणहरूले गर्दा पनि त्यसलाई असर गर्न सक्छ। त्यस कारणले गर्दा उसले चाहिँ के गरिरहेको छ, एउटा सम्भावना मात्रै उसले व्यक्त गरिरहेको छ, तर सम्भावनामा चाहिँ त्यो के छ अलिक बढी छ भन्ने कुरा हामी थाहा गर्छौँ होइन। अनि म्याडम र म चाहिँ प्रायः जसो हामी वाक जान्छौँ होइन। अनि हामीले दुईवटा छाता लिएर गएको बेलामा कहिले पानी पर्दैन, जब हामी एउटा छाता लिएर अथवा छाता नलिकन जान्छौँ पानी घारेर परेर आउँछ क्या होइन। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी चाहिँ जहिले भन्छौँ कि दुईवटा छाता लगाएको बेलामा कहिले पानी पर्दैन होइन। त्यो चाहिँ सम्भावना देखेर अहिले अब किन हामीले त्यस्तो गर्दैछौँ, हामी अब असार साउनमा छौँ होइन, असार साउन भदौमा चाहिँ पानी पर्छ। त्यो भदौमा त विशेष गरी पानीको होइन केही टुङ्गै हुँदैन क्या, जतिखेर पनि पर्न सक्छ होइन। त्यो कारणले गर्दा अब हामीले चाहिँ अनुमानका आधारमा चाहिँ छाता लिएर गएको हुन्छ। यसो हेर्छौँ बाहिर बादल लागेको छ भने के गर्छौँ, हामीले छाता लिएर जान्छौँ। नत्र भए अब अस्ति पनि म ठ्याक्क यस्तो हेरेको बाहिर होइन, बादल लागिरहेको थियो, छाता लिएर जाउँ कि भन्यो, होइन, म छाता लिएर गएँ भने यो पानी पर्दैन, यो छाता मलाई बोझ मात्रै हुन्छ भनेर म त्यत्तिकै निस्केँ होइन। पछि पानी परेन होइन। भनेपछि जब हामी सम्भावनाको कुरा गरिरहेछौँ, we will take it statically होइन। अर्को चाहिँ अब जस्तै एउटा कवितालाई हेरौँ भने, जस्तै आकाश, अब कुन कसैले चाहिँ एउटा कविता लेख्यो, त्यो कवितामा के भनेको छ भने आकाशबाट आँसु झर्दै थियो भनेर होइन, उसले चाहिँ त्यो कवितामा लेखेको छ। अब उसले आकाशबाट आँसु झर्दैछ भनेर उसले त्यो कविता, हामीले त्यो कवितालाई पढ्दाखेरिमा हामीले त्यो कवितालाई कसरी बुझ्छौँ? साँच्चै नै उसको त्यो आकाश चाहिँ रुँदो रहेछ, अनि त्यो रुँदाबाट हाम्रो जस्तै आँसु झर्छ भनेर हामीले त्यसरी लिन्छौँ त? लिन्छौँ? लिँदैनौँ नि। आकाशबाट आँसु झर्नु भनेर त्यो चाहिँ के भयो? प्रतीकात्मक होइन, त्यो चाहिँ शैली भयो होइन। भनेपछि त्यो शैली पनि कम्युनिकेसन गर्ने शैली हेर्नुहोस् त, मौसम विभागको कम्युनिकेसन गर्ने शैली फरक छ, कविताको कम्युनिकेसन गर्ने शैली फरक छ होइन। भनेपछि अब त्यो दुईटा शैली अनुसार चाहिँ त्यसको क्याटेगोरी अनुसार, त्यसको जेनर अनुसार पनि हामीले चाहिँ छुट्टा छुट्टै तरिकाले के गर्दो रहेछौँ, कुराहरू बुझ्दो रहेछौँ होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब होइन, जब आकाशबाट आँसु झर्दै थियो भन्दाखेरिमा चाहिँ हामी साँच्चै नै आकाश चाहिँ तपाईँ र म जस्तै रुन्छौँ भनेर हामी बुझ्छौँ त? बुझ्दैनौँ नि त होइन। हो, त्यो कारणले गर्दाखेरिमा अब कुरा चाहिँ त्यस्तो हो है। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा, हजुर हजुर,
जस्तै अहिले यो तपाईँले जुन आकाशबाट आँसु झरिरहेको छ भन्ने छ नि,
हजुर,
तर कोही अलिक मोटिभेसनल टाइपको व्यक्तिहरू अनि जस्तै अहिले बिब्लिकल इन्टरप्रिटेसन नपढेका व्यक्तिहरूले त साँच्चै आकाश रुन्छ भनेर त्यो व्याख्या गरिदिनु पनि सक्ने सम्भावना बेसी
हो हो हो। अब त्यो चाहिँ आकाश रुन्छ भनेर अब त्यसलाई हामीले लिटरली लियौँ भने, शाब्दिक रूपमा लियौँ भने त्यो कुरा सत्य हो त? हामीले बुझ्नु पऱ्यो नि त फेरि त्यहाँ होइन। आकाश के तपाईँ र म जस्तै रुन्छ त? आकाश तपाईँ र म जस्तो किन रुँदैन? ल, म त्यो प्रश्न सोध्छु तपाईँलाई, आकाश तपाईँ र म जस्तो किन रुँदैन?
सर, आकाश त नि लिभिङ थिङ्स होइन नि त।
गुड, हो, किनकि since it is a nature, it doesn't have emotions as we human do होइन।
भावना हुँदैन।
हामी मानिससँग जस्तो उनीहरूसँग इमोसन हुँदैन होइन। रुने कुरा त इमोसनसँग सरोकार छ। जस्तै बाइबल हेर्दाखेरिमा येशू रुनुभयो छ होइन। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब भन्न त मान्छेहरूले विभिन्न कुराहरू भनिरहेको हुन्छ, मान्छेको सबै कुराहरू चाहिँ सत्य हुँदैन भनेर पनि त्यो कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ बिब्लिकल इन्टरप्रिटेसन पढ्नु चाहिँ जरुरी भएको कारणै त्यही हो क्या होइन। अनि अब होइन सामान्यतया चाहिँ हामी मण्डलीहरूमा चाहिँ अब हामीले बाइबल स्टडी गरिरहेको हुन्छौँ, बाइबल स्टडी म्याटरहरूमा पनि अलिअलि कुराहरू सिकिरहेको हुन्छौँ होइन।
सर, अब यही कुरामा
तर हामीले त्यसलाई इन डेप्थ कुराहरू चाहिँ हामीले सिकिरहेको हुँदैन, किनकि अब जसले गर्दाखेरिमा चाहिँ अब होइन अब यो विषयमा चाहिँ अब मण्डलीहरूमा पनि तालिमहरू पनि अलिक कमै हुन्छ जस्तो लाग्छ मलाई। जसले गर्दाखेरिमा पनि अब होइन कतिचोटि अब मण्डलीमा होइन अब जस्तै तपाईँले एउटा बिटिएस पढेर गएको होइन विद्यार्थी जसको कलेजमा चाहिँ हर्मेन्युटिक्स पढाइ हुन्छ, अब बिब्लिकल इन्टरप्रिटेसन हुन्छ, उसले वचन प्रचार गर्दा आउने भिन्नता र एउटा सामान्य अगुवाले वचन प्रचार गर्दाखेरिमा आउने त्यो अर्थमा आउने भिन्नतामा पनि तपाईँले फरक देख्नुहुन्छ। अब हुन त परमेश्वरले सबैलाई उहाँले आफ्नो पवित्र आत्माद्वारा उहाँले सत्यता रिभिल गर्न सक्नुहुन्छ। जस्तै मैले मेरो आमाको केसमा, मेरो दिदीको केसहरूमा पनि मैले त्यो कुराहरू देखेको छु होइन। उहाँहरू चाहिँ अब नियर होइन ट्रुथ, उहाँहरूले त्यो धर्मशास्त्र बुझिराख्नु भएको थियो भन्ने कुरा देख्न सक्नुहुन्छ। तर अब जस्तो हामीसँग चाहिँ टुल्स हुन्छ क्या होइन, अनि र हामीसँग चाहिँ टेस्टिङ टुल्स पनि हुन्छ। हामीले चाहिँ यो होइन यो कुरा चाहिँ बाइबलको सत्यता चाहिँ यो हो होइन, यो कारणले गर्दाखेरिमा भन्ने कुरा चाहिँ थाहा हुन्छ। हजुर, कसले के भन्नुभएको थियो? मैले कुरा गर्ने क्रममा तपाईँको कुरा काटेँ कि?
सर, मैले भन्न खोजेको थिएँ।
हजुर।
अब कुरामा कुरा आइहाल्यो होइन।
हजुर हजुर।
जस्तै अब यसो अब बिब्लिकल इन्टरप्रिटेसन पढिरहेको छौँ है। त्यो कारणले गर्दा अब बाइबलबाटै कुरा गर्नु पर्दाखेरि चाहिँ होइन अब
हजुर।
अब आकाश र पृथ्वी लगायत अब नेचरसँग परमेश्वर धेरैचोटि कुरा गर्नुभएको छ कि।
हजुर।
जस्तै उत्पत्तिको पुस्तकदेखि नै आउने हो भने, होइन, प्रकाशको पुस्तकसम्मै हेर्ने हो भने त्यहाँ पटक पटक यस्ता कुराहरू उल्लेख गरिएको छ।
हजुर। हजुर।
अब येशू ख्रीष्टकै सेवकाईमै हामीले हेर्ने हो भने उहाँले आँधीलाई चाहिँ, होइन, अब त्यहाँ हप्काउनु भएको छ, होइन?
हो, हो।
हप्काउनु भएको छ।
हजुर।
अब उहाँ त अब एक हिसाबले भन्दा उहाँ अब गड हुनुहुन्छ, होइन? उहाँले जोसँग पनि बोल्न सक्नुहुन्छ, होइन?
हो।
जसले पनि उहाँलाई उत्तर दिन त्यो जरुरी हुन्छ।
हजुर।
अब उहाँले त्यो कुरा छ, तर अब यसलाई हामीले कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा आउँछ कि फेरि।
हजुर, हो, एकदमै साजनको, तपाईँको पास्टर साजनको प्रश्न एकदमै, जे होस्, तपाईँको प्रश्न एकदमै सान्दर्भिक छ। जस्तै अब यो कुरालाई तपाईँले पनि भनिहाल्नुभयो, जस्तै उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, होइन? अनि त्यो कारणले गर्दा जस्तै उहाँले चाहिँ अब नेचरलाई चाहिँ हप्काउनु भएको छ कि, आदेश दिनुभएको छ कि, होइन? त्यहाँ चाहिँ सञ्चारको कुरा भन्दा पनि उहाँले चाहिँ त्यहाँ आदेश दिनुभएको छ, होइन? अनि अब जस्तै आकाश रुनु भयो, आकाशबाट आँसु झऱ्यो भन्ने चाहिँ एउटा चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरिमा चाहिँ हामीले चाहिँ ह्युमन पर्सपेक्टिभबाट चाहिँ त्यो आकाशबाट पानी परेको कुरालाई चाहिँ हामी सिम्बोलिकली, होइन, त्यसलाई चाहिँ हामीले भनिरहेका छौँ। तर जब हामी स्क्रिप्चरमा पढ्छौँ भन्दाखेरिमा चाहिँ he was commanding the nature, होइन? किन भन्दाखेरिमा अब वचनले के भन्छ, उहाँ चाहिँ आदिमा वचन हुनुहुन्थ्यो, होइन? वचन, the spoken word of God, होइन? त्यो कारणले गर्दाखेरिमा जस्तै अब त्यो कुरालाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरिमा जस्तै अब त्यो एउटा एक्सप्रेसन नभएर त्यो एउटा फ्याक्ट थियो कि, होइन? त्यसलाई चाहिँ त्यो एक्सप्रेसन, त्यो अब परमेश्वरले, येशूले नेचरलाई हकार्नु भयो भन्दाखेरिमा चाहिँ त्यसलाई हामीले एलेगोरिकली लिने त बुझ्ने होइन नि त, त्यो त लिटरल थियो नि त, त्यो हिस्टोरिकल फ्याक्ट थियो नि त, होइन? किनकि they were disciples who witnessed, होइन, the event, होइन? येशूले हकार्दाखेरिमा, हकार्नु भएको, त्यो हकार्दाखेरिमा नेचर शान्त भएको चाहिँ त्यो डिसाइपलहरू चाहिँ त्यसको प्रत्यक्षदर्शीहरू थिए, होइन? अनि त्यो कारणले गर्दा त्यो त हिस्टोरिकल फ्याक्ट हो, त्यो त सिम्बोलिकली उसले त्यो त कुरा भनिएको छैन हो। त्यसरी चाहिँ हामी आइडेन्टिफाई गर्ने यो कुरालाई। पास्टर साजन? ओके।
हजुर सर।
हजुर।
धन्यवाद।
अब जस्तै हामीले, होइन, अब जस्तै भजन सङ्ग्रह 98 को 8 एकजनाले पढ्नु त, अझै हामी यसलाई इलाबोरेट गरौँ, होइन? भजन सङ्ग्रह, हामीसँग 6 मिनट बाँकी छ ल, म फेरि कहिलेकाहीँ बग्दियो होला, अलिकति 5 मिनट जति त्यो होला। एकजनाले भजन सङ्ग्रह 98 को 8 पढ्नुहोस् त।
98 को 8 भन्नुभयो होइन सर?
हजुर।
98 को 8मा।
हजुर।
नदीका तरङ्गहरूले ताली बजाउन्, पहाड र पर्वत आनन्दले एकसाथ गाउन्।
हजुर।
आमेन।
हो, अब यहाँ के भन्छ, नदीहरूले आफ्ना हातले ताली बजाउन् भनेका छन् क्या। अब नदीहरूको हात हुन्छ त? हुन्छ? हुँदैन, होइन? जस्तै बाइबलमा पनि हामी थुप्रै ठाउँमा परमेश्वरको आँखा चाहिँ के थियो? आगो जस्तो, होइन, ज्वलन्त थियो भनेर भनेको छ। अनि उहाँको कपाल चाहिँ के जस्तो छ? के जस्तो छ भनेर भनेको छ, होइन? हो, अब भनेपछि के परमेश्वर त्यस्तो हुनुहुन्छ त? के त्यसको अर्थ चाहिँ परमेश्वर चाहिँ नन लिभिङ थिङ्स हुनुहुन्छ त? होइन? त्यो कारणले गर्दाखेरिमा जस्तै अब यहाँबाट हामीले के, होइन, हामीले वास्तवमा त्यो खण्डले चाहिँ के चित्रण गर्न खोजेको, के कुरालाई चाहिँ कन्भे गर्न खोजेको हो भन्ने कुरालाई चाहिँ बुझ्नु महत्त्वपूर्ण हुन्छ है। त्यो कारणले गर्दाखेरिमा यदि हामीले जेनरेलाई गलत रूपमा बुझ्यौँ, होइन, हामीले कविताको जेनरेलाई हामीले प्रोफेसीको रूपमा बुझ्यौँ अथवा एउटा सामान्य कथनको रूपमा, न्यारेटिभको रूपमा बुझिरहेछौँ भने पनि त्यसले समस्या ल्याउँछ है। त्यो कारणले त हामीले एउटा कुरा के बुझ्नुपर्छ बिब्लिकल इन्टरप्रिटेसनमा, we need to keep in mind is that, होइन, if we misinterpret or if we are unable to see the genre, there is a tendency that we will misinterpret the text, होइन। त्यो कारणले गर्दाखेरिमा यदि हामीले बाइबलको त्यो विभिन्न पुस्तकहरूको जुन जुन संरचना छ, त्यो जुन स्वरूप छ, त्यसको त्यो जसलाई हामी विधा भनेर भन्छौँ, त्यसलाई हामीले गलत रूपमा बुझ्दा पनि त्यसले चाहिँ हामीलाई गलत व्याख्यामा, गलत अर्थ अनुवादमा लिड गर्ने सम्भावना रहन्छ। त्यो कारणले गर्दाखेरिमा पनि we need to careful and keep in mind that what books of the Bible that we are reading, होइन, बाइबलको कुन पुस्तक चाहिँ हामीले पढिरहेका छौँ त्यसलाई चाहिँ हामीले ध्यान दिनु, त्यसलाई होइन, त्यसमा हेक्का राख्नु चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन। जस्तै अब प्रकाशको पुस्तकमा चाहिँ त्यहाँ अब पशुको कुरा गरेको छ, त्यहाँ रातो होइन त्यो प्राचीन सर्पको कुरा गरेको छ, ड्रागन भनेर अङ्ग्रेजी बाइबलहरूमा चाहिँ, केजिबी बाइबलहरूमा चाहिँ त्यो अनुवाद गरिएको छ र धेरै आँखाका जीवहरू इजिकेलको पुस्तकमा छन्, होइन। यदि ती सबैलाई हामीले अब होइन साँच्चैको अब होइन त्यो लिभिङ बिङको रूपमा हामीले बुझ्न खोज्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई अब विचलनतिर लगाउन सक्ला, होइन। अब त्यो कारणले गर्दाखेरिमा जस्तै अब प्राय जसो ती कुराहरू चाहिँ अब इजिकेलको पुस्तक, दानियलको पुस्तक, प्रकाशको पुस्तकका, होइन, यिनीहरू चाहिँ यो अपोक्लाप्टिक लिट्रेचर भएको कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ प्रायः त्यो साहित्यले चाहिँ होइन सिम्बोल, भिजन, अनि त्यसपछि रूपक, होइन, त्यसपछि रङ अनि नम्बर त्यस्तोहरूको प्रयोग गरिरहेको हुन्छ, होइन। जस्तै प्रकाशको पुस्तकमा चाहिँ सात, होइन, त्यस्ता शब्दहरू, त्यो सातवटा चर्चहरू, त्यस्तो त्यो सातहरूको होइन त्यो अङ्कहरू चाहिँ प्रयोग गरिरहेको हुन्छ। अब जस्तै ती अङ्कहरू प्रयोग गर्नुको पछाडि पनि अब यो ज्युजहरूको उनीहरूको कल्चरल ब्याकग्राउन्ड, माइन्डसेट, तिनीहरूको बिलिफ, होइन, त्यसले पनि त्यहाँ भूमिका खेलिरहेको हुन्छ, किनकि परमेश्वरले तिनीहरूको ती कुरालाई पनि त्यहाँ उहाँले प्रयोग गरिराख्नु भएको थियो है। त्यो कारणले गर्दाखेरिमा यसै होइन, यसैले हामी के भन्न सक्छौँ भन्दाखेरिमा जेनरे चिन्ने क्षमता, होइन, हर्मोन्युटिक्स बिब्लिकल इन्टरप्रिटेसनको चाहिँ बेसिक स्किल्स हो है। के हो अरे? To identify the genre is a basic skill of a biblical interpretation or hermeneutics है। त्यो कुरालाई हामीले बिर्सनु हुँदैन। हस्, हुन्छ, हामी ब्रेकमा जाउँ अनि हामी ठ्याक्क 8 बजे 8:15मा हामी भेला हौँ अनि त्यसपछि हामी फर्दर अगाडि बढौँला है त। यसलाई चाहिँ पुस गर्नुपर्छ होला। अहिले एकछिनमा चाहिँ मलाई फेरि यसलाई अन गर्न सम्झाउनुहोस्, म त फेरि बिर्सिन्छु, फेरि भिडियो लामो हुँदो रहेछ युट्युबमा, तपाईँहरूलाई पनि अलिक गाह्रो। ल, हामी सबैजनाले क्यामेरा अन गर्नुहोस्। क्यामेरा अन गर्नुहोस् त सबैजनाले मित्रहरू। वीरेन, सबिना, गणेश, बल, उमा, ज्योति, ज्योति गिरी, गणेश। ओके, ल हामी सबैजनाले उत्पत्ति 4 अध्याय पल्टाउनुहोस् त। उत्पत्ति 4 अध्याय, उत्पत्ति 4 अध्याय हामी त्यसको 19 पददेखि लिएर हामी 26 सम्मका पदहरूलाई हेरौँ ल, एउटा खण्डलाई हेरौँ, हुन्छ।
कति भन्नुभयो सर?
उत्पत्ति, जेनेसिस 19 पददेखि लिएर, 19 पददेखि लिएर 26, 26 पदसम्म हामी हेरौँ ल, पढौँ ल। ल, अब हामी सबैजनाले जब यहाँ पढ्छौँ नि, अब हामी पढ्दै गर्दाखेरिमा चाहिँ यो चाहिँ कुन विधा अन्तर्गत चाहिँ पर्न सक्छ भनेर हामी सोचौँ ल है। अनि त्यसपछि त्यहाँ चाहिँ अब त्यो बाइबलले के के कुराहरू भनिरहेको छ होइन, कसरी कम्युनिकेसन गर्नु खोजिरहेछ, त्यो कुरालाई पनि हामी ध्यान दिउँ ल। अनि त्यसमा भएको डिटेलहरूलाई पनि के के डिटेल दिने प्रयास गरिरहेछ भनेर हेरौँ। अनि हामी त्यसपछि हामी र आफ्नो बुझाइहरूलाई पनि भनौँ ल। अनि त्यसपछि चाहिँ अब त्यसबारेमा पनि हामी अलिक फर्दर कुरा गरौँ है त। ल ल, एकजना कसले भोलिन्टरली
सर, च्याप्टर 4 को भर्स 19 देखि 26 सम्म हो?
हजुर, Genesis 19 verses 19 through 26। हजुर, हुन्छ, कसले पढिदिनुहुन्छ? अरूले पनि ध्यान दिएर सुन्नुहोस् ल, पढ्नुहोस्, आफै त्यो बाइबलमा हेर्नुहोस् ल। कसले पढ्ने? मुख नताक्नुहोस्, अगाडि इनिसिएट लिइहाल्नुहोस्।
लेमेकले दुईजना पत्नी ल्याए। एउटीको नाउँ आदा र अर्कीको सिल्ला थियो। आदाले याबाललाई जन्माइन्। उनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। उनका भाइको नाउँ युबाल हो। उनी चाहिँ वीणा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तुबल कयिनलाई जन्माइन्। उनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तुबल कयिनकी बहिनी नामा थिइन्। लेमेखले आफ्ना पत्नीहरूलाई भने, ए आदा र सिल्ला, मेरा कुरा सुन। ए लेमेखका पत्नी हो, मैले भनेका कुरामा ध्यान दिएर सुन। किनभने मलाई चोट लगाउने मानिसलाई मैले मारेको छु, मलाई घाइते बनाउने जवान मानिसलाई। यदि कैनको बदला 7 गुणा लिइन्छ भने लेमेखको चाहिँ 77 गुणा लिइनेछ। फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाउँ एनोस भनेर सेत राखिन्। कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालकलाई मलाई दिनुभयो। सेतको पनि एकजना छोरो भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरे।
अब तपाईँहरूलाई के लाग्छ, यो खण्ड, हामीले पढेको खण्ड कुन जेनरे अन्तर्गत पर्न सक्छ? पर्ला, पर्छ, के भन्नुहुन्छ? पर्ला, पर्छ, पर्न सक्ला, कुन जेनरे? हामीले अघि पाँचवटा जेनरेको कुरा गरिरहेको थियौँ नर्मली, होइन? कतिवटा जेनरेको कुरा गरिरहेको थियौँ? एक, दुई, तिन, चार, पाँच, छवटा जेनरेको कुरा गरिरहेको थियौँ। यो कथा हो कि कविता हो कि, होइन, यो न्यारेटिभ हो कि यो पोएट्री हो कि यो प्रोफेसी हो कि यो इपिस्टल हो कि यो विजडम लिटरेचर हो कि यो अपोक्यालिप्टिक लिटरेचर हो? तपाईँहरूलाई के लाग्छ, यो कुन जेनरे अन्तर्गत पर्न सक्छ हामीले पढेको खण्ड? योभन्दा अगाडि तपाईँहरूले यसबाट कहिले वचन सुन्नुभएको थियो? यो पदबाट कुनै प्रचारकले कुनै शिक्षा दिनुभएको, वचन प्रचार गरेको?
सर, सुनेको थिइनँ मैले त।
छैन है। ल, यहाँ थर्ड इयरको साथीहरू हुनुहुन्छ। दिल चौधरी, where are you? हाम्रो बलबहादुर पुन, होइन? तपाईँहरूले त यो बिब्लिकल इन्टरप्रिटेसनको क्लास पनि लिइसक्नु भएको छ, होइन बल? कि लिनु भएको छैन? दिल, लिनु भएको छ? दिल कता हो? दिल हुनुहुन्न? ल दिल।
छु सर, यो म अलिकति ढिलो भएको कारणले के हो, कति पढिएको भन्ने कुरो त्यो अलिकति।
भात खाँदै हुनुहुन्थ्यो क्या?
हो, खाना खाँदै हुनुहुन्थ्यो?
अलिकति ढिलो भयो सर, त्यही भएर।
ए, हामीले जेनेसिस उत्पत्ति 19को, के अरे, 4 अध्यायको 19 पददेखि लिएर हामीले 26 पदसम्म पढ्यौँ। तपाईँ र बलले त मलाई जहाँसम्म लाग्छ जोनाथन सरले पढाउनु भएको बिब्लिकल इन्टरप्रिटेसनमा पनि तपाईँहरूले त्यो क्लास लिनुभयो कि लिनु भएन? पहिला कुरा त्यो मलाई बताइदिनुहोस्। लिनु भएन होला, किनकि यो तपाईँले लिनु नभएको कारणले रोटेसन भएर आएको हो, होइन? तपाईँहरूको लागि त दोहोरिएको होइन होला, होइन? किनकि यदि तपाईँहरू त्यो क्लासमा हुनुहुन्थ्यो भने तपाईँहरूलाई केही न केही कुरा थाहा हुनुपर्थ्यो कि। बल हुनुहुन्थ्यो? पढ्नुभयो तपाईँले जोनाथन सरबाट? ल हेर, आफूले कुन कुन विषय पढ्यो भन्ने पनि थाहा छैन तपाईँहरूलाई। ल हेर्नुहोस्, ल ल ठिक छ। ल, तपाईँहरूलाई कुन जेनरे अन्तर्गत पर्छ जस्तो लाग्छ?
सर, नेरेटिभ।
यो सङ्गीतको।
न्यारेटिभ। ओके, लोकले न्यारेटिभ भन्नुभयो।
नेरेटिभ जस्तो लाग्यो।
न्यारेटिभ जस्तो लाग्यो, ज्योतिले पनि भन्नुभयो। अरूलाई न्यारेटिभ बाहेक अरूलाई बेग्लै लागेको कोही छ? न्यारेटिभ, यो विधा, यो चाहिँ यो न्यारेटिभमा पर्छ जस्तो लाग्छ, किन होला? न्यारेटिभमा प्राय, न्यारेटिभ भनेको के हो नेपालीमा? कथात्मक भन्छ नि, कथात्मक, वर्णन, वर्णनात्मक, वृत्तमा के अरे, वृत्त भन्छ नि, के भन्छ त्यसलाई, संवाद टाइपकोहरू हुन्छ होइन त्यसमा, होइन?
कथा जस्तै।
नाटक टाइपको हुन्छ नि, होइन? त्यहाँ पात्रहरू हुन्छ, होइन? अनि घटनाहरूको वर्णनहरू हुन्छ कथात्मकमा।
नेरेटिभ चाहिँ किन पऱ्यो जस्तो लाग्यो भने मलाई चाहिँ यहाँ चाहिँ एउटा लेम्सको उहाँको दुईजना स्त्री श्रीमतीको बारेमा चाहिँ बताइरहेका छ नि त।
त्यसले गर्दाखेरि तपाईँलाई यो नेरेटिभमा पऱ्यो जस्तो लाग्यो, होइन? ठिक छ।
हजुर।
अरूलाई? ओके, तपाईँले एकदमै सही रूपमा गेस गर्नुभयो। अब जस्तै न्यारेटिभमा चाहिँ के हुन्छ भने कथा, पात्र, घटनाक्रम, सङ्घर्ष र समाधान, होइन? अब त्यसमा चाहिँ के हुन्छ, स्टोरी हुन्छ, क्यारेक्टर्सहरू हुन्छ, त्यसपछि इभेन्ट्सहरू हुन्छ, त्यसपछि अब त्यसमा, होइन, सङ्घर्ष भनेको जसमा त्यसमा चाहिँ अब स्ट्रगल्सहरू हुन्छ, होइन? त्यो स्ट्रगल्सहरूको सोलुसन्सहरू हामी त्यहाँ पाउँछौँ, होइन? अब यस्ता कुराहरू चाहिँ आयो भने नर्मली हामी त्यसलाई के देख्छौँ, त्यो चाहिँ न्यारेटिभ रहेछ भने। अनि अर्को न्यारेटिभलाई हामीले के गर्छ, त्यहाँ चाहिँ वर्णन गरेको हुन्छ क्या, डिस्क्राइब गरेको हुन्छ कुनै पनि घटनालाई, होइन? घटना सम्बन्धीको कुराहरूलाई डिस्क्राइब गरेको हुन्छ, त्यो क्यारेक्टरहरूको बारेमा त्यहाँ कुरा गरिएको हुन्छ। अनि हामी यहाँ पढ्दै गर्दाखेरिमा हामी यहाँ लेमेकको क्यारेक्टरको डिस्क्रिप्सनलाई हामी त्यहाँ पाइरहेछौँ, होइन? उसको लेमेकको बारेमा हामी विवरण, डिस्क्रिप्सनलाई हामी पाइरहेका छौँ। त्यसैले नर्मली यो चाहिँ अब के छ, यो चाहिँ न्यारेटिभ हो भनेर थाहा पाउँछ। जस्तै अब बाइबलको पुस्तकहरू जस्तै उत्पत्ति भयो, प्रस्थान भयो, रुथको पुस्तक भयो, होइन? यिनीहरू चाहिँ के भयो? यिनीहरू चाहिँ सामुएलको पुस्तक भयो, सुसमाचार, होइन? सामुएलको पुस्तक त पर्दैन होला त्यो, अनि तर हिस्ट्री नै हो नि, होइन? होइन, तर हिस्ट्री नै हो। अनि होइन, पहिलो यो इतिहासको पुस्तक, होइन, सामुएलको पुस्तक यहाँ मैले लेख्न बिर्सेछु, र सुसमाचारका पुस्तकहरू र प्रेरितको काम, होइन, प्रेरितको पुस्तक चाहिँ के भयो? यिनीहरू सबै चाहिँ केमा पर्ने रहेछ? न्यारेटिभमा पर्ने रहेछ। बुझ्नुभयो?
Screen share.
ए अच्छा, ल हस्, धन्यवाद सम्झाउनु भएको नि। ल देख्नुभयो होइन, यहाँ सामुएल तथा इतिहास पनि होला, इतिहास पनि होला, हुनुपर्ने हो, होइन? विजडम लिटरेचर त पर्दैन त्यो, साम र पोएट्री पनि पर्दैन, होइन? अनि त्यसपछि प्रोफेसीमा पनि परेन, बाइबल पनि परेन हो। इतिहासको पुस्तकहरू पनि, त्यसमा पनि विभिन्न वर्णनहरू छ नि त, होइन? इतिहास, होइन, इतिहासका पुस्तकहरू, होइन, सुसमाचारका पुस्तकहरू, अनि प्रेरितको पुस्तक भनौँ न, होइन? हामी सामान्यतया काम भनेर भन्दैनौँ। ल है, यिनीहरू सबै चाहिँ के पर्छ? यिनीहरू चाहिँ न्यारेटिभमा पर्छ। अब ल, अब हामीले योभन्दा अगाडि हामीले प्रिसपोजिसनहरू त्यो गरेका थियौँ, होइन?
अनि त्योभन्दा अगाडि हामीले हिस्ट्रीहरू हेरेका थियौँ, होइन? त्यो कारणले गर्दाखेरि अब ल, अब यसपछि यो खण्ड पढ्दै गर्दै हामीले के के बुझ्यौँ है त, त्यो कुरालाई पनि हामी यहाँ व्याख्या गरौँ ल। कोबाट सुरु गरौँ? थर्ड इयरबाट सुरु गरौँ ल। दिलबाट सुरु गरौँ। दिल, दिल। ल, बल सुरु गर्नुहोस्।
हजुर सर, हजुर।
ल दिल, सुरु गर्नुहोस् त। तपाईँले यो खण्ड पढ्दै गर्दाखेरिमा तपाईँले के अर्थ लगाउनुभयो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ, के बुझ्नुभयो? खै म्युट हुनुहुन्छ, अनम्युट गर्नुहोस् त। दिल, अनम्युट गर्नुहोस्। ल, उहाँ कहाँ जानुहुन्छ? उहाँको नेट स्लो भएको हो कि के भयो? ल बल, मित्र बल, भन्नुहोस् त। बल, समय खेर नफाल्नुहोस् न साथीहरू, समय अमूल्य छ त। हामी एक त 2-3 क्लास पछाडि परिसकेका छौँ। केही बुझ्नै भएन बाइबल पढेर? त्यो खण्ड पढेर केही बुझ्नु नै भएन?
अलिक बुझे जस्तो भएन सर।
बुझ्नु भएन जस्तो लाग्यो?
नबुझे जस्तो भयो।
ल ओके, ल ठिक छ, त्यो पनि पाइयो है, जे हो त्यही भन्नुभयो, एकदम धन्यवाद। ल अब त्यसपछि सेकेन्ड इयरमा जाउँ है। लु अब सेकेन्ड इयरमा, त्यसपछि सेकेन्ड इयरको ल उमाले नै भनिदिनु त, उमा, वीरेन हुँदै ज्योति, दुईजना ज्योति हुँदै कमला मन हुँदै आउनुहोस् त। ल त सट सट आफ्नो माइक अन गरेर भनिदिनुहोस्। हस् ल।
म पनि कन्फ्युज छु सर।
तपाईँ पनि कन्फ्युज हुनुहुन्छ है। अनि वीरेन त, वीरेन तपाईँकोमा यो वीरेन प्लस पूर्णिमा भनेर नराख्नुहोस् क्या, अब कन्फ्युज हुँदो रहेछ क्या हामीलाई है। ल उमा, उमाले पनि बुझ्नु भएन होला, अब बुढाबुढीको कुरा ठ्याक्कै सटक्क सल्लाह मिलिहाल्छ होइन। ल दुईजना ज्योतिले भनिदिनुहोस् त, दुईजना अनि कमला र मनले भनिदिनुहोस् त।
सर मैले बुझेको चाहिँ यो जस्तो लेमेकको दुईजना पत्नीबाट चाहिँ अब दुईजना छोराहरू जन्मिन्छ, अनि त्यसबाट चाहिँ अब एउटाबाट चाहिँ सङ्गीतको सुरुवात भएको देखिन्छ, अनि अर्को उसको छोराको जीवनबाट चाहिँ हतियारहरू होइन, विभिन्न प्रकारको
भनेपछि यो यसबाट तपाईँले एकपटक जीवनमा चाहिँ कतै तपाईँले प्रचार सुन्नुभएको रहेछ होइन त? प्रचार अथवा शिक्षा सुन्नुभएको रहेछ हो?
मैले त सुनेको छुइनँ सर यसबाट।
अनि कसरी तपाईँले त्यो सङ्गीतको सुरुवात भएको अनि यो भएको भनेर कसरी त्यहाँ त्यो पढेर नि थाहा पाउनु भयो?
अँ सर, अहिले हेरेरै थाहा पाएको।
ए ल धन्यवाद है। ल होइन, प्रायः जसो सङ्गीतको सृष्टि कसरी भयो भन्दा तर्क गर्ने बेलामा यहाँ बाइबलका विद्वानहरूले यो कुरालाई भनिरहेको हुन्छ कि प्रायः जसो, अनि त्यही कारणले गर्दा मैले सोधिहालेको त्यसलाई। मैले अब कहिलेकाहीँ त अब अहिले जस्तै मैले गलत बुझेको रहेछ नि त होइन, त्यस्तो पनि हुनसक्छ भनेर सोधिहालेको, क्लियरिफाई गरिहालेको। एकदम राम्रो, धन्यवाद। ल ल हजुर।
हजुर। अनि परमेश्वरको नाउँ पुकार्ने पनि त्यही बेलादेखि नै सुरु भएको।
परमेश्वरको नाउँ पुकार्ने पनि त्यही बेलादेखि सुरु भयो। अब यो परमेश्वरको नाउँ पुकार्ने भनेको के होला होइन? ल ओके, कमला। बुझ्नु भएन भने ठिक छ, बुझ्न नपाइयो होइन। कतिचोटि हामी बाइबल पढ्दाखेरि कतिवटा कुरा चाहिँ बुझ्दै बुझ्दैनौँ होइन, त्यसलाई दोहोऱ्याइ तेह्राइ पढ्नु पर्यो, त्यसलाई अरूहरूसँग सोधखोज गर्नु पर्यो होइन, त्यो राम्रो।
म यहाँ दुईचोटि चाहिँ अध्ययन गरेँ सर, तर के भन्ने ठ्याक्कै भन्ने कुरा चाहिँ बुझेको थिइनँ।
ल ल हस्, धन्यवाद। ल ज्योति त हजुर, ल साजन, ल हजुर, हस् हस्, हजुर हजुर भन्नुहोस्।
त्यसमा अब पोलिग्यामी पनि छ, पोलिग्यामी कुरो पनि पाउँछ हामीले यहाँ।
हो होइन, यहाँ बाइबलमा योभन्दा अगाडिको अध्यायमा चाहिँ हामी बहुविवाहको कुरा हामी कतै पनि उल्लेख गरेको पाउँदैनौँ, तर यहाँ 4 अध्यायको 19 पदमा आएपछि यो क्यारेक्टर, यो लेमेक भन्ने क्यारेक्टरले चाहिँ के गरिरहेछ, अब उसले बहुविवाह एउटा भन्दा दुईटा होइन।
पहिलोचोटि।
यहाँ आदमको कुरा गर्दै गर्दै गरेर यो अगाडि हेर्नुहोस् त, आदम र हवाको कुरा हुँदैछ, यहाँ कैन र हाबिल दाजुभाइको कुरा हुँदैछ। अनि 4 पदको त्यसैको यता आउँदाखेरिमा लेमेख, होइन, अब यिनको बारेमा चाहिँ अलिकति 18 पद पढ्नु भने थाहा हुन्छ, होइन? हनोकबाट इरादको जन्म भयो, इरादबाट महूयालको जन्म भयो, महूयालबाट मतुसएलको जन्म भएर मतुसएलबाट लेमेखको जन्म भयो भनेर भनिएको छ, होइन? अनि भनेपछि अब योभन्दा अगाडि सबैजनाको चाहिँ अब यिनीहरूले बहुविवाह गरे गरेनन् भनेर थाहा छैन, तर हामीले यहाँ के देख्छौँ, पहिलोचोटि बिब्लिकल क्यारेक्टरलाई चाहिँ उसले चाहिँ दुईजना विवाह गरेको देख्न सक्छौँ। अब होइन, सामान्यतया हामीले चाहिँ he was the first polygamist होइन भनेर भनिन्छ।
Polygamer.
अब तर अब होइन, उसले पनि सम्भवतः उसले आफ्नो बाबुबाजेले होइन, जस्तै अब जस्तै होइन, तपाईँले आफ्नो घरमा चाहिँ तपाईँको बाजेले दुईवटा विवाह गरेको छ, तपाईँले दुईवटा विवाह गर्नुभएको, तपाईँको बाबुले दुईवटा विवाह गरेको छ भने तपाईँले पनि त्यो तिनीहरूको देख्दै गरे तपाईँले दुईवटा विवाह गरिरहेको तपाईँले देख्नुहुन्छ क्या, प्रायः जस्तो हामी समाजमा देख्छौँ। तर होइन, तपाईँ चाहिँ एउटैबाट त्यो भइरहेको छ भने तपाईँले पनि दुईवटा विवाह गर्ने सम्भावना छैन, एउटा मात्र विवाह गर्ने सम्भावना बढी हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि अब बाइबल विद्वानहरूले चाहिँ यो बाइबलमा चाहिँ पहिलो पोलिगेमिस्ट चाहिँ लेमेक हो भनेर भन्दै गर्दाखेरिमा पनि अब हामीलाई थाहा छैन उनले चाहिँ अब त्यो स्वत नेचुरली गरे, either he is the first one or he has copied his grandfather or forefathers, we do not know, होइन? त्यो कारणले गर्दाखेरिमा अब तर कुरा चाहिँ के हो भने यहाँ चाहिँ पहिलो दुईचोटि यहाँ दुईजना श्रीमती ल्याएको कुरा गरिएको छ यो क्यारेक्टरले। अनि त्यसपछि अगाडि।
हजुर, अनि अब सङ्गीतको कुरा पनि अघि यहाँ एकजना साथीले जोडिहाल्नु भयो।
हजुर, सङ्गीत होइन।
अनि अर्को कुरा चाहिँ अब यो आराधना गर्ने कुरा पनि सङ्गीत सँगसँगै तल आएर जोडिएको छ, होइन, लास्ट भर्समा आएर। त्यस बेलादेखि परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरियो भनेको छ 26 पदमा, होइन?
हजुर।
एनोसको पालोदेखि।
हजुर।
उसको पालोदेखि त्यहाँबाट चाहिँ अब आराधनाको सुरुवात चाहिँ भयो भन्न सकिन्छ हामीले चाहिँ।
ओके, ल अब यो निष्कर्षमा चाहिँ तपाईँ किन पुग्नुभयो? किनकि हामी जस्तै यहाँ सङ्गीत, वीणा र बाँसुरी बजाउनेहरूका सबै पुर्खा थिए भनेर भन्दैछ। यहाँ चाहिँ अब यो इन्स्ट्रुमेन्ट होइन बजाउने कुरा चाहिँ यिनीबाट सुरु भएका रहेछन् भनेर भयो। तर अब हामी यहाँ जब एनोसको कुरा आउँछ नि, एनोस चाहिँ सेतको सन्तानको रूपमा यहाँ कुरा आउँछ। सेत चाहिँ फेरि आदम र हव्वाको अर्को रिप्लेसमेन्टको रूपमा हामी होइन, हाबिलको रिप्लेसमेन्टको रूपमा परमेश्वरले दिनुभएको देख्छौँ, होइन?
हाबिलको
भनेपछि अब हामीलाई they live together or they होइन they lived separately हामीलाई थाहा छैन। तर अब तपाईँ त्यो निष्कर्षमा चाहिँ किन पुग्नु कि होइन, अब परमेश्वरको नाउँको पुकारा गर्न सुरु गरे भन्दाखेरिमा अब होइन, just call upon the name of the Lord पनि हुनसक्छ, होइन? वर्सिप भन्ने अर्थ नै किन तपाईँले त्यसलाई त्यो अर्थमा बुझ्नुभयो त?
किनभने सङ्गीत त्यहाँबाट माथिबाट आएको कारणले गर्दाखेरि, होइन, सङ्गीतको सिर्जना गरेको कुरा अब त्यसपछि त्यहाँबाट नै अलिकति भनौँ न एउटा आवाज चाहिँ पाइन्छ क्या त्यहाँ, त्यही भएर नै।
कनेक्सन त्यो आवाज चाहिँ जस्तै अब होइन, जस्तै यहाँ अब यो सङ्गीत चाहिँ लेमेकको परिवारबाट आइरहेछ, होइन? लेमेकको वंशावली कहाँबाट आइरहेछ फेरि? माथिबाट हेर्नुहोस् त, होइन, हनोकलाई जन्माइन, हनोकबाट आइरहेछ त्यो लेमेकको वंश। फेरि यहाँ सेतको वंश आइरहेछ, होइन? भनेपछि अब त्यति बेला उनीहरू सगलमा एकै ठाउँमा बाँच्थे। अब त्यो बस्यो भने उनीहरूले अब त्यो आराधना गर्न सिकेको हुनसक्छ। अब उनीहरू सेपरेटली पनि बसेको हुनसक्छ ठुलो परिवार भएको कारणले गर्दाखेरिमा, किनकि त्यहाँ अब ल्यान्डको डिभिजनको कुरा होला, त्यहाँ सर्भाइभलको कुरा होला, पास्चरको कुराहरू होला, होइन? र हामी अब त्यो कारणले गर्दाखेरि उनीहरू सेपरेटली बसेको पनि होला। अब यो call upon the name of the Lord भन्दैमा त्यो चाहिँ आराधना नै हो भनेर पनि हामी भन्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरिमा मैले त्यो कुरालाई अलिकति यकिन गर्नको लागि
यो बिब्लिकल यो बाइबलको इन्टरप्रिटेसनहरूमा एक दुई ठाउँमा चाहिँ आराधना गर्यो भनेर भनेको छ।
हो, मैले तपाईँलाई यहाँ अब त्यसलाई चाहिँ हामीले के को रूपमा लिनु पर्यो? प्रिसपोजिसनको रूपमा लिनु पर्यो नि त, होइन? किन भन्दाखेरिमा हामीले चाहिँ त्यो पढिरहेको कारणले गर्दाखेरिमा we came to To the conclusion, होइन, वाइल रिडिङ this त्यो भयो है। त्यो कारणले गर्दाखेरिमा त्यो धन्यवाद, मैले त्यति मात्रै निकाल्न खोजेको हो, त्यसलाई ड्र आउट गर्न खोजेको हो। ल हुन्छ पास्टर साजन, धेरै धन्यवाद। हुन्छ, अरू को छुट्नुभयो? सबिना, ल फर्स्ट इयर तपाईँहरूको पालि आयो।
आराधनाको कुरा चाहिँ यहाँ जोड्न मिलेन फर्स्टचोटिको।
दीपक, पास्टर दीपक त हुनुहुन्न, गइसक्नु भयो ग्रेजुएट भएर।
सर।
हजुर।
भनेपछि यहाँ 26 पदमा आराधनाको के अरे नाउँ पुकारा गर्न सुरु गर्यो भने त्यहाँ आराधनालाई पनि जोड्न मिलेन।
अब त्यहाँ यो अब पहिला त कुरा त हामीले यो होइन, यो परमेश्वरको मानिसले परम प्रभुका नाउँको पुकारा गर्न सुरु गरे। अब जस्तै हामीले होइन, यो अब यो हामीले विभिन्न स्रोतहरूको पनि हामीले वर्गीकरण गर्न खोजिरहेको छौँ। अनि जब यहाँ परमप्रभु भन्ने शब्द आइरहेछ हाम्रो नेपालीमा, त्यो परमप्रभु भन्ने शब्द चाहिँ यावे शब्दको, लर्ड गड भन्ने शब्दको चाहिँ अनुवाद हो, होइन? भनेपछि यो यावे स्रोतबाट चाहिँ को मान्छेले अब यदि यो यदि के अरे मोसाले लेखेको होइन भने, अब त्यो समूहले लेखेको हो भने उनीहरूले चाहिँ अब के भनिरहेको छ, परमप्रभुको नाउँको पुकारा गर्न सुरु गरे भनिरहेको छ। अब यो पुकारा गर्ने अब जस्तै होइन, जस्तै मेरो दुःखमा मैले मेरो आमाको पुकारा म मेरो आमालाई पुकार्छु भन्दाखेरिमा तपाईँले के बुझ्नुहुन्छ? आराधना गरेको बुझ्नुहुन्छ त? बुझ्नुहुन्न, होइन? तर म शनिबारको आराधनामा परमप्रभुको नाउँको पुकारा गर्छु, म आनन्दित हुन्छु भन्यो भने तपाईँले के बुझ्नुहुन्छ? त्यसपछि मात्रै तपाईँ अब होइन वर्सिप स्पिरिटमा हुनुहुन्छ भनेर बुझ्नुहुन्छ। त्यसैले हामीले यो पदको आधारमा चाहिँ अब we do not know what does really it mean, होइन, बाई होइन, त्यसले के कुरा गर्दछ भने अहिले चाहिँ अब हामीलाई अहिले थाहा छैन है, किनकि हामी त्यो अब इन्टरप्रिटेसनको प्रोसेसमा हामी गएकै छैनौँ, होइन, त्यो कारणले गर्दाखेरि। ल धन्यवाद। अब ल फर्स्ट इयर तपाईँहरूको पालो। 8:40 हुन आँटिसकेछ है, 20 मिनट मात्रै छ।
यसमा चाहिँ एउटा वंशको कुराहरू देखाइएको स्पष्ट लेखिएको छ सर।
वंशको कुरा।
अनि यसमा चाहिँ अनि सर एकछिन है, मलाई छोरीले साह्रो झ्याउ गरायो।
ए ठिक छ, ठिक छ, हुन्छ ल, हुन्छ त त्यति नै गर्नुभयो भने भन्छ, सक्रिय सहभागिता छ, नम्बर पनि आउँछ होइन। ल अरू अरू साथीहरूले भन्दै गर्नुहोस्, फर्स्ट कल साथीहरूले।
हुन्छ सर, मैले चाहिँ के बुझेँ भने सर यहाँ अब लेमेकको दुई स्वास्नीहरू थिए भन्ने कुराहरू, तर म चाहिँ अलिक कन्फ्युज भएँ सर कि अलिक बुझ्न सकिनँ सर।
हजुर
यहाँनिर शिलाले तबुल कैनलाई जन्माइन् भन्ने कुरो छ, फेरि हामी अगाडि 4मा पनि हेर्छौँ भनेदेखि चाहिँ फेरि त्यहाँ पनि कैन भन्ने प्रस्तुत गरेको कुरा
यो कैन र यो कैन चाहिँ फरक हो होइन। अब यो किन भन्दाखेरिमा त्यो यो कसको वंशको उल्लेख गरिँदैछ? हनोकको वंशको कुरा गरिरहेछ है, हनोकको वंश। त्यो हनोक चाहिँ को थियो? त्यो कैन र हाबिललाई कैनले मारिदिएपछि परमेश्वरले के गर्नुभयो त्यहाँ होइन? यो कैनको वंशको कुरा गरिँदैछ है, कैनको वंशको कुरा गर्दैछ। त्यसैले यो तबुल कैनकी बहिनी नामा थिइन् भनेर भन्दाखेरिमा सम्भवतः अब त्यही कैनको कुरा त गरेको पक्कै पनि होइन, किनकि यिनको त जेनेरेसन तल झरिसकेको छ। त्यसैले यो नेक्स्ट पर्सन हुनुपर्छ है, त्यहाँबाट चाहिँ त्यो गर्न सकिन्छ। ल अब यस्तो अवस्थाहरूमा के गर्न सकिन्छ थाहा छ, पछि हामी बाइबल स्टडीमा पनि त्यो कुरालाई डिस्कस गरौँला होइन, कसरी हामीले के के हामीले स्रोतहरू पनि उपलब्ध के अरे पढ्नुपर्छ, त्यो कारणले गर्दा। ल ठिक छ, धेरै धेरै धन्यवाद। ल अब मैले गणेशलाई र अप्सलमलाई पनि समय दिइहालेँ, किन भन्दाखेरिमा हाम्रो समय कम छ।
सर म अहिले बोल्न चाहिनँ सर।
ल ओके, अब्सलम।
सर, मैले पनि त्यही हो सर, बुझेको चाहिँ त्यही। त्यही पहिलो पटक त्यहाँ त्यो बाँसुरीहरू बजाउने त्यो सुरुवात भएको, अनि त्यो आइरनको टुलहरू त्यो बनाउन सुरु भएको, अनि आराधना परमेश्वरको गर्न सुरु भएको, त्यही बुझेँ सर मैले।
ओके, हो। अब तपाईँहरूले सबैजनाले के गरिराख्नु भएको छ, जस्तै हामीसँग प्रिसपोजिसन छ, कतिचोटि हामीसँग के छ होइन, अब जस्तै प्रिसपोजिसनको हामीले उदाहरण देख्यौँ। त्यसपछि अब हामीले जनरली न्यारेटिभ बुझ्नलाई चाहिँ सजिलो छ क्या, होइन? हामी सबैले बुझेका छौँ क्या, त्यो टेक्स्टमा हामीलाई सब कुरा हामीले बुझेको छौँ। जस्तै अब कति हो, जस्तै त्यहाँ जस्तै तुबल कैन होइन, अब यो क्यारेक्टर चाहिँ को हो त? त्यो कैनै पो हो कि अब? किनकि यो हनोक चाहिँ कहाँबाट आइरहेछ? हनोक चाहिँ होइन, कैनको वंश होइन रहेछ, आफ्नै पत्नीसँग कैनको सन्तान रहेछ, छोरा, नाति, पनाति, खनाति, जनाति, घनाति रहेछ होला, होइन? भनेपछि यिनीहरू घनातिमा परिरहेछ भनेपछि यो नेक्स्ट पर्सन हो भन्ने कुरा हामी यो कन्टेक्स्टबाट यसलाई त्योबाट बुझ्न सक्छौँ, होइन? जस्तै अब कतिवटा कुराहरू हामीले बाइबल पढ्दै गर्दाखेरिमा हामीले बुझ्नु। अनि अब यो कतिजनाले चाहिँ यहाँ के भनेको के भनेको बुझ्नै सक्नु भएन, किन त्यस्तो भयो होला, होइन? बाइबलमा सबैभन्दा बुझ्न सजिलो लिटरेचर फर्म भनेको चाहिँ न्यारेटिभ हो क्या, होइन? किन भन्नुहोस् त, किन न्यारेटिभ बुझ्न सजिलो छ होला? र हामी सबैजनालाई धेरै चाख पनि लाग्छ क्या त्यो न्यारेटिभ गर्नलाई, किन होला?
यो अलिक कथात्मक हुन्छ नि सर।
कथा हुन्छ, होइन? हामीलाई चाहिँ के हुन्छ, कथा चाहिँ हामीलाई रुचि राख्छ नि त, इन्ट्रेस्टिङ हुन्छ। अनि हामीले फिल्महरू हेरिरहेका हुन्छौँ, होइन? हामीले टेलिसिरियलहरू, ड्रामाहरू हेरिरहेका हुन्छौँ, अनि we are used to with it, होइन? हामी चाहिँ त्यो हामीलाई आदत परिरहेको हुन्छ क्या। अनि त्यसमा चाहिँ त्यो घुमाउरो गर्ने कुरा, अनि होइन, त्यसमा चाहिँ एकदमै वर्णन हुन्छ क्या, सिधा स्ट्रेट फरवर्ड हुन्छ क्या, फलानु फलानु यस्तो घटना घट्यो, होइन? अब जस्तै अघि तपाईँहरूले उदाहरण ल्याउनु भयो नि हाम्रो पास्टर साजनले कि येशूले चाहिँ अब त्यो आँधीलाई शान्त गर्नुभयो, त्यहाँ न्यारेसन छ क्या। त्यो गोस्पल पनि त हामीले होइन त्यो न्यारेटिभमा पर्छ भनेर भन्यौँ नि त, होइन? लिट्रेचरमा पर्छ होइन, त्यहाँ पनि अब त्यहाँ वर्णन गरेको छ क्या। येशू चाहिँ अब त्यो सकेर चाहिँ उहाँहरू चाहिँ त्यहाँ जाँदै हुनुहुन्थ्यो, होइन? अनि त्यो उता के अरे त्यो यो अन्य जातिहरूको त्यो सहरमा, होइन? अनि त्यहाँ जाँदै गर्दाखेरिमा बाटोमा आँधी आयो। अनि त्यो आँधी आयो, त्यो न्यारेसन, त्यो एउटा इभेन्टको त्यहाँ न्यारेसन, एउटा त्यहाँ कथा, त्यो घटनालाई चाहिँ उनीहरूले त्यहाँ वर्णन गर्ने काम गरिरहेको छ सुसमाचार राइटरले, होइन? त्यो होइन, त्यो कुरालाई चाहिँ हामी त्यहाँ देख्छौँ। भनेपछि बाइबलको साहित्यहरूमध्येमा न्यारेसन चाहिँ होइन बुझ्न सजिलो हुन्छ, किनकि त्यो स्ट्रेट फरवर्ड हुन्छ, होइन? र हामीहरू चाहिँ प्रायः जसो युज टु पनि न्यारेसनसँगै हुन्छ है। त्यो कारणले गर्दाखेरिमा अब तपाईँहरूले यहाँ तपाईँहरूले याद गर्नुभयो, तपाईँले धेरैजनाले भन्दै गर्दाखेरिमा धेरैजनाले चोट चाहिँ लेमेकले दुईवटा स्वास्नी ल्यायो, पोलिग्यामिट भयो भनेर भनिराख्नु भयो नि, होइन? यहाँ अरू कुरा पनि वर्णन थियो, तर particularly why did you pick that thing in Lamech, होइन? तपाईँले त्यही कुरालाई किन देख्नुभयो, किन होला, होइन? यहाँ हामीले अरू कुरा पनि जस्तै अरूले चाहिँ अब म्युजिसियनको कुरा देख्नुभयो, होइन? त्यहाँ आइरन होइन, त्यहाँ म्यानहरू फोर्जर्सहरूलाई पनि देख्नुभयो। अनि हामीले पर्टिकुलरली धेरैजनाले चाहिँ के गर्नुभयो भने लेमेकले चाहिँ अब दुईवटा होइन, त्यहाँ अनि अर्को अरूले चाहिँ त्यहाँ अब तपाईँहरूले इग्नोर गर्नुभएको चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि लेमेकको यहाँ एकदमै एकदमै फेमस
यो शराबको कुरा छ।
फेमस त्यहाँ त्यो डायलग पनि छ क्या। के भन्छ भन्दाखेरिमा, ए आदा र सिल्ला, मेरो कुरा सुन, ए लेमेकका पत्नी हो, मैले भनेका कुरामा ध्यान दिएर सुन, किनभने मलाई चोट लाउने मानिसलाई मैले मारेको छु। हेर्नुहोस् त, he was not just a polygamist, होइन, he was also the first murderer, second murderer, as like to his grandfather, होइन?
यो अधर्मी
उसको जिजु हजुरबा होइन के रहेको थियो? हत्यारा थियो। कसको हत्यारा? भाइको हत्यारा।
See, this person has also murdered someone. यो व्यक्तिले पनि कसैलाई मारेको रहेछ। Instead of regretting it, he was boasting about his acts of murdering. होइन, उनी चाहिँ मान्छे मारेको कुरामा उनले पछुतो गर्नुको साटो त उसले के गरिरहेछ? घमण्ड गरिरहेछ क्या। हेर्नुहोस् है, त्यहाँ तपाईँले समस्या देख्दै हुनुहुन्छ। His great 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 grandfather's grandfather was a murderer of his own brother, होइन? आफ्नै भाइको हत्यारा थियो। त्यसको वंशबाट आएको अर्को व्यक्ति के हुँदैछ? हत्यारा हुँदैछ। सी, अब यहाँबाट अब अहिलेको समयमा तपाईँ र मैले सेवकको रूपमा के बिब्लिकल ट्रुथ हामीले अब यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई के सत्यता सञ्चार गर्न खोजिराख्नु भयो?
सर, त्यहाँ फेरि एउटा यस्तो कुरा छ नि फेरि। त्यहाँ जस्तै अब हामीले कैनको कुरा गऱ्यो भने त्यहाँ कैनले त्यहाँ भन्यो भने तपाईँले मलाई सहनै नसक्ने किसिमको दण्ड दिनुभयो, मलाई त ठुलो दण्ड पर्यो भनेर त्यहाँ अलिकति दया माग्नु खोजिरहेछन् परमेश्वरसँग। अनि परमेश्वरले फेरि आफ्नो मन फिराएर के भन्नुभएको छ भने, होइन, अब मलाई भेट्यो भने जसले पनि मलाई मारिदिन्छ, परमेश्वर तपाईँले मलाई यस्तो भगुवा बनाउनु भयो, डुल्ली हिँड्ने बनाउनु भयो भनेर भन्दाखेरि अब मलाई जसले फेला पार्छ मलाई मारिदिन्छ भनेर उसले भन्दै हेर्दाखेरि होइन, जसले कैनलाई हात हाल्छ त्यसको चाहिँ 7 गुणा बढी बदला लिनेछ भनेर परमेश्वरले त्यहाँ भनिदिनु भयो, होइन? अनि त्यो कुरालाई आएर उसले यहाँ त्यही कुरालाई पक्रेको छ क्या यो लेमेकले। लेमेकले त्यही कुरालाई आएर पक्रेर उसले के भनेको छ भने 77 गुणा लिनेछ बदला भनेर भनेको छ क्या।
एक्ज्याक्टली हो, होइन? एउटा यहाँ सत्यता चाहिँ के थाहा पाउनु चाहिँ, we learn from our fathers, होइन?
रिभेन्ज।
त्यसैले जस्तै मैले पनि मेरो यो कुरालाई चाहिँ मैले मेरो आफ्नै मेरो परिवारमा पनि मैले यो देखाएको छु कि तपाईँ र मैले हाम्रो छोराछोरीलाई कस्तो कुराको
होइन सर, यो रिभेन्ज त परमेश्वरले नै ठहराएको रिभेन्ज होइन र? अब यसलाई हामीले कसरी
ए, तपाईँले जस्टिफाई गर्नु खोजे भनेपछि यो उसले उसले बोस्ट गरिरहेको छ नि, तर परमेश्वरले ठहराउनु भएको कारणले गर्दाखेरिमा उसले त्यसलाई नै भन्दैछ भन्ने।
हो। किनभने उसको कुललाई नै परमेश्वरले त्यही प्रकारले बदला।
हुन्छ। पछि पछि हामी यसलाई बिब्लिकल्ली हामी इन्टरप्रिटेसनमा जाँदाखेरिमा हामी यसलाई वर्कसपमा हामी यो प्यासेजमा हामी काम गरौँला, चिन्ता नलिनुहोस् है, होइन? अनि त्यो कारणले गर्दाखेरिमा जस्तै अब जस्तै तपाईँले चाहिँ त्यहाँ पोइन्ट ल्याउनु भयो, किनकि कैनलाई चाहिँ अब कैनले चाहिँ, होइन, उनलाई परमेश्वरले जुन दण्ड दिनुभयो त्यो दण्ड चाहिँ अति उसलाई चाहिँ अब ठुलो लागेर परमेश्वरले चाहिँ उसलाई एउटा प्रोटेक्सनको निम्ति चाहिँ उनलाई एउटा प्रोटेक्टिभ प्रतिज्ञा उहाँले दिनुभयो। त्यही कुरालाई चाहिँ यहाँ अब लेमेकले दोहोऱ्याइराख्नु भएको छ भन्ने तपाईँको आशय हो नि त?
हजुर।
ओके, ल हामी त्यसलाई त्यो गरौँ। तर यहाँ अलिकति अब एउटा अहिलेको ट्रुथमा मैले भनेको त्यो एस्पेक्टमा हो है त, त्यो बुझाइमा हो। अब त्यहाँबाट चाहिँ हामी के ड्र गर्न सक्छौँ भन्दाखेरिमा जस्तै तपाईँ र मैले हामीले हाम्रो छोराछोरीलाई हामी के पोर्ट्रे गर्छौँ त्यो कुरा नै उनीहरूले सिक्ने हो। एउटा बिब्लिकल ट्रुथ हामीले त्यहाँबाट ड्र गर्न सक्छौँ, होइन? अनि मैले अनुभव गरिरहेको छु कि एउटा प्यारेन्टिङ चाहिँ एउटा सामान्य काम रहेनछ कि, होइन? अहिले म कतिवटा कुरामा म रिग्रेट गरिरहेको छु कि, होइन? अनि म पहिला मान्छेहरूलाई, विशेष गरी सेवकहरूलाई दोष लाउँथेँ कि उसले मानिसहरूलाई शिक्षा दिन्छ, परमेश्वरको वचन प्रचार गर्छ, बट होइन, रोबर्ट कार्थक could not, होइन, उहाँले समेत पनि आफ्नो छोराछोरीलाई चाहिँ बिग्रिनुबाट जोगाउनु सक्नु भएन। उहाँले आफ्नो भूमिका। तर म अहिले म आफैले त्यो कुरामा चाहिँ त्यो गरिरहेको छु कि, होइन? अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यहाँबाट त्यो छ भने जे होस्, अब हामीले यहाँ चाहिँ अब यो न्यारेटिभलाई चाहिँ कसरी व्याख्या गर्ने त भन्ने कुरा चाहिँ यहाँ मुख्य आयो है। त्यसैले अब न्यारेटिभलाई मुख्य रूपमा चाहिँ अब जस्तै हामी के देख्छौँ, यो हिस्टोरिकल इभेन्ट हो नि त। Do you believe it was a historical event, होइन? तपाईँ विश्वास गर्नुहुन्छ नि यो हिस्टोरिकल इभेन्ट हो कि यो पौराणिक कथा हो त?
तपाईँहरू के भन्नुहुन्छ, यो लेमेक, यो हनोक, कैन, आदम हव्वा?
हिस्टोरिकल इभेन्ट हो सर यो।
ओके, हो। त्यसैले अब जब हामी न्यारेटिभलाई, त्यो जेनरेलाई हेरिरहेको हुन्छौँ, त्यो न्यारेटिभ जेनरेमा चाहिँ परमेश्वरले इतिहासबाट, पात्रहरूबाट, घटनाहरूबाट, उनीहरूको समस्याहरूबाट, जस्तै साजनले एउटा कुरा एकदमै राम्रो कुरा इङ्गित के गर्नुभयो भन्दाखेरिमा मैले त्यो एस्पेक्टबाट हेरेको थिइनँ, होइन?
फ्याक्ट
जस्तै त्यो कुराबाट पनि परमेश्वरले चाहिँ कसरी काम गरिराख्नु भएको छ, गर्नु भइरहेको छ, गर्नुभयो, होइन? अनि त्यो कुराबाट चाहिँ अब अहिले त्यो प्रकाश, त्यो घटनाको प्रकाशमा चाहिँ यो मेरो समयमा चाहिँ परमेश्वरले के बिब्लिकल ट्रुथ चाहिँ मलाई बताउन खोजिराख्नु भएको छ भनेर चाहिँ हामीले व्याख्या गर्न सक्छौँ। अर्को चाहिँ अब त्यो इभेन्टहरूमा, त्यो घटनाहरूमा, होइन, त्यो पात्रहरूले चाहिँ उनीहरूको पर्टिकुलर जुन उनीहरूको, होइन, कन्फ्रन्टेसन छ, उनीहरूको सामना छ, चाहे त्यो सङ्घर्षसँग होस्, चाहे खुसीसँग होस्, चाहे त्यो पोजिटिभ नेगेटिभ जे भए पनि त्यो प्रति चाहिँ उनीहरूले how did they response, तिनीहरूले कसरी प्रतिक्रिया दिए, होइन, त्यसको आधारमा चाहिँ हामीले त्यसलाई व्याख्या गर्नुपर्छ है। त्यसैले किनकि व्याख्यामा चाहिँ यो दुईवटा कुरा हुन्छ, परमेश्वर इतिहासमा कसरी काम गर्नुभयो र त्यो घटनाहरूका ती पात्रहरूले चाहिँ कसरी त्यो प्रतिक्रिया दिए, होइन, ती कुराहरूलाई चाहिँ न्यारेसनमा देखाइएको हुन्छ। त्यो कारणले गर्दाखेरिमा एउटा महत्त्वपूर्ण सिद्धान्त चाहिँ के हो भन्दाखेरिमा न्यारेटिभ सधैँ, होइन, प्रेस्क्रिप्सन होइन, होइन? Narrative is not always prescription, होइन? प्रेस्क्रिप्सन थाहा छ नि तपाईँहरूलाई? प्रेस्क्रिप्सन जस्तै तपाईँ डक्टरलाई देखाउन जानुभयो भने अनि डक्टरले के लेखिदिन्छ? प्रेस्क्रिप्सन लेखिदिन्छ नि। त्यो प्रेस्क्रिप्सन भनेको चाहिँ तपाईँलाई सल्लाह उसले, होइन, तपाईँलाई जाँच्दाखेरिमा तपाईँमा उसले तपाईँको के के समस्या भयो त्यसमा लेखेको हुन्छ। अनि त्यसपछि तपाईँलाई त्यो तपाईँको कम्प्लेनको आधारमा अब फर्दर इन्भेस्टिगेसन गर्नको लागि तपाईँले के के गर्नुपर्छ, होइन, अनि त्यो इन्भेस्टिगेसन चल्दै गर्दाखेरिमा त्यसको रोकथामको लागि चाहिँ अब तपाईँले खानुपर्ने त्यो दबाईहरूको बारेमा त्यहाँ वर्णन गरिएको हुन्छ क्या, होइन? त्यसलाई चाहिँ हामी प्रेस्क्रिप्सन भन्छौँ र सामान्य शब्दमा भन्दाखेरिमा आदेश भन्दा पनि त्यो चाहिँ परामर्श अथवा सल्लाह पत्र पनि भनेर भन्छौँ, होइन? त्यो तपाईँको रोग डायग्नोस नहुँदाखेरिमा सम्म चाहिँ त्यसलाई तपाईँलाई चाहिँ रोकथामको लागि उसले, डक्टरले तपाईँको, होइन, कम्प्लेनको आधारमा उसले तपाईँको रोगको पहिचान गरेको, त्यसको निदानका निम्ति उसले उपचारका प्रक्रियाहरूलाई चाहिँ त्यहाँ वर्णन गरेको हुन्छ, होइन? त्यस कारणले गर्दाखेरिमा अब हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा the genre of narratives in the Bible may not always be a prescription, होइन? ती कुराहरूको विवरण नहुन सक्छ, विवरण नहुन सक्छ, होइन? विवरण भनेर भनौँ नेपालीमा। त्यसैले धेरै ठाउँमा यसले केवल घटनालाई मात्रै वर्णन गरेको हुनसक्छ, होइन? It simply describe the event, how did it happen, होइन? कसरी त्यो घटना घट्यो भनेर मात्रै बताइरहेको पनि हुनसक्छ, होइन? ल, अब त्यो कुरालाई चाहिँ हामीले थाहा गर्नुपर्छ है। अब जस्तै अब्राहमले हागारसँग राखेको सम्बन्ध, होइन, यसको अर्थ चाहिँ अब हामीले पनि त्यही गर्नुपर्छ भनेर हामीलाई सल्लाह दिइरहेको हो त? यहाँ अब यही खण्डमा पनि, होइन, अब लेमेकले जस्तै तपाईँ र मैले दुईवटा बिहे गर्नुपर्छ भनेर हामीलाई प्रेसक्राइब गरिरहेको हो त? होइन नि त, होइन? जस्तै अघि अब कैनलाई पनि जस्तै, होइन, अब जस्तै भनौँ कैनलाई जस्तै कैनको कुरालाई चाहिँ उनले चाहिँ अब चोट लाउनेलाई भनेर अझै उसले, होइन, परमेश्वरले हामीलाई पनि त्यसरी प्रोटेक्सन गर्नुहुन्छ भनेर हामीले भनिरहेको हो। त्यही कुराको प्रेसक्राइब गरेको हो त? होइन, होइन? त्यो कारणले गर्दाखेरिमा it could be just a, होइन, वर्णन, डिस्क्रिप्सन हुनसक्छ, होइन, विगतको इतिहासको घटनाक्रममा। त्यो कारणले गर्दा त्यो कुरालाई पनि हामीले न्यारेटिभ पढ्दै गर्दाखेरिमा हामीले, हेर्नुहोस् त, हामीले के गर्यौँ? बिब्लिकल प्यासेजलाई आइडेन्टिफाई गऱ्यौँ, त्यो न्यारेटिभको, होइन, त्यसको कम्युनिकेसन तरिकालाई हामीले पनि आइडेन्टिफाई गऱ्यौँ र कसरी होइन, अब हामीले विभिन्न एङ्गलबाट हामीले चाहिँ बाइबल पढ्दाखेरिमा हामीले बुझ्ने रहेछौँ भन्ने कुरा पनि थाहा पायौँ र सबै कुरा बुझाइहरू पनि अब त्यो चाहिँ align with the scripture truth, होइन, परमेश्वरको वचनको सङ्गत नहुन सक्छ भन्ने पनि हामीले देख्यौँ। र अर्को कुरा के भन्दाखेरिमा यो न्यारेटिभ चाहिँ जहिले पनि प्रेस्क्राइब्ड, होइन, तपाईँ र मैले गर्नुपर्ने सल्लाहको, होइन, विवरण नहुँदो रहेछ भन्ने कुरा पनि तपाईँ र मैले थाहा पायौँ। गुड, सबै कुरा ठिक छ नि? बुझ्दै हुनुहुन्छ?
सर।
हजुर, हजुर।
भनेपछि बाइबल स्टडीमा न्यारेटिभ चाहिँ एकदम इम्पोर्टेन्ट, अनि यो वचन प्रचारमा पनि एकदम इम्पोर्टेन्ट रहेछ, होइन सर?
हो नि, यो हामी बाइबल स्टडीमा यी कुराहरू जेनरेहरूलाई आइडेन्टिफाई गर्नु पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। सबै जति पनि हामीले अहिले कुरा सिकिरहेको छौँ, बिब्लिकल इन्टरप्रिटेसनका यी सबै कुराहरू एकदम इम्पोर्टेन्ट छ, होइन? यदि हामीले ठिक तरिकाले, होइन, हामीलाई दोस्रो तिमोथी 2:15ले भने जस्तो परमेश्वरको वचनको, होइन, विश्वासयोग्य भण्डारी हुने हो भने परमेश्वरको वचनलाई, होइन, साउन्ड तरिकाले हामीले त्यसलाई इन्टरप्रेट गर्नको लागि, व्याख्या गर्नको लागि यी कुराहरू, होइन, every single things that we discuss so far are important, होइन, सबै कुरा चाहिँ महत्त्वपूर्ण छ। ल, तपाईँहरूको केही प्रश्न छ त? होइन, छ आजको कक्षाका, होइन, अहिले अब अगाडिको त तपाईँहरूलाई मैले प्रश्न सोधिसकेँ, तर अहिले हामीले कुरा गर्दै गरेको यो जेनरे, होइन, जेनरेको कुरा गर्दै गर्दाखेरिमा यो जेनरेको विषयमा तपाईँहरूको केही कन्फ्युजनहरू, केही अरू कुनै प्रश्नहरू छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। हामीसँग 2 मिनट छ। क्विक, बी क्विक, होइन, छिटो गर्नुहोस्, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। र तपाईँहरू जस्तै, होइन, जस्तै अब अघि हामी जस्तै तपाईँहरूले चाहिँ अब कतिवटा कुराहरूमा चाहिँ असहमति पनि जनाउन सक्नुहुन्छ कि सरले मलाई के भन्नुहुन्छ कि भनेर नसोच्नुहोस्, होइन? मैले तपाईँहरूलाई मेरो पोइन्ट भन्नु, I am just a learner as you are, होइन? तपाईँ जस्तै म पनि एउटा विद्यार्थी हुँ, हामी सबैजना सिक्दैछौँ, होइन? त्यो कारणले गर्दाखेरि सबै कुरा मैले पनि जानेको छुइनँ, मैले सिकेको सबै कुराहरू सही हुन्छन् भन्ने पनि छैनन्, है। त्यो कारणले गर्दाखेरिमा we will learn together. हामी सबैजना, म तपाईँहरूलाई सिकाउँदै सिक्छु, तपाईँहरू मसँग सिक्दै सिक्नुहोस्। हुन्छ? हुन्छ? खै त बोल्नुहुन्न हौ, अल्छी लागेको जस्तो छ है, यो सब कति बोलिरहेको।
हुन्छ सर, हुन्छ, यसमा
हुन्छ सर।
एकदमै नहुने कुरै छैन सर।
सर, एसाइनमेन्टको बारेमा भनिदिनु न।
ए, असाइनमेन्टको बारेमा, यो हप्ताको एसाइनमेन्टको बारेमा हो?
हजुर सर।
विकली एसाइनमेन्टको बारेमा?
त्यो फर्स्टको त भयो कि सर, सेकेन्डको त
सेकेन्ड विकको, सेकेन्ड विकको आज मन्डे हो है, ट्युसडे हो आज, भोलि भन्छु ल, वेडनेसडे ठ्याक्क बिचमा भन्छु। अनि थर्सडे, फ्राइडे हुन्छ, स्याटरडे 3 दिन हुन्छ नि तपाईँहरूसँग। ल, त्यही नै म अब समय गइसक्यो, मलाई भोलि सुरुको त्यसमा रिभिजन सकिरहेको सम्झाउनुहोस्, अनि म त्यहाँबाट सुरु गर्छु ल। हुन्छ? ओके, ल ल, छुटौँ न त। ए, अब आज कसको प्रार्थना गर्ने? फर्स्ट इयरकै पालि छ आज। फर्स्ट इयरबाट कसले प्रार्थना गर्नुभएको छैन? सबैले गरिसक्नुभयो फर्स्ट इयरबाट प्रार्थना? कसले गर्ने मौका पाउनु भएको छैन फर्स्ट इयरबाट? सक्नुभयो भने ल सेकेन्ड इयरमा जाउँ, ल सेकेन्ड इयरबाट गर्नुहोस्। यसमा कसले प्रार्थना गर्नुहुन्छ?
हिजो मबाट सुरु भएको सर।
ए हो, ल ल, सेकेन्ड इयरमा रहेछ। सेकेन्ड इयरको वीरेनले यसो गर्नुभयो, अब आज कसले गर्नुहुन्छ? ल एकजनाले गर्नुहोस् त सेकेन्ड इयरबाट। यो प्रार्थना गराइबाट चाहिँ हामी इनिसिएसन पनि सिक्छौँ है, हामीले पहल गर्ने हुन्छ नि, आफूबाट सुरुवात गर्ने होइन, आफू धन्यवाद।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ।
हामी लिडरहरू हौँ, हामी आफैले इनिसिएसन लिनुपर्छ है। ल हुन्छ, ज्योति गर्नुहोस्, हस्, धन्यवाद।
हुन्छ। परमेश्वर बुवा, धन्यवाद दिन्छौँ यो समयको लागि प्रभु, अनि आजको क्लासभरि प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुभयो।